सेरिसमा म केही मात्रामा अलिकति मलाई परमेश्वरको आत्माले यो ऋतुमा प्रेरणा दिएको कारणले गर्दाखेरि ग्लोबल चर्चमा, तपाईँ हाम्रो मण्डलीमा, हाम्रो जीवनमा परमेश्वरले यो प्याटर्नमा, यो एउटा नमुनामा, एउटा छाया, पुरानो करार छाया हो, त्यसमा परमेश्वरले काम यो तरिकाले गर्दै हुनुहुन्छ। ग्लोबल चर्चमा त्यसको सङ्केतहरू देखिराखेको छ, साइनहरू, स्पिरिचुअल साइनहरू देखिराखेको छ भनेर एउटा हामीलाई यो बेलामा अलिकति स्पष्ट होस् अथवा कन्फर्म होस्, यो बेलामा चाहिँ हामीलाई एउटा डाइरेक्सनहरू होस् भनेर मैले यी मेसेजहरू मेरो हृदयमा सडनली डाउनलोड भएको कारणले गर्दाखेरि मैले परमेश्वरको वचनको प्याटर्नलाई, प्रिन्सिपललाई देखाएर, तर यो चाहिँ एउटा के हो भन्दाखेरि परमेश्वरको वचनलाई व्याख्या गर्दै गर्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि परमेश्वरले मेरो जीवनमा, मेरो सेवकाईमा, परिवारमा, मण्डलीमा, ग्लोबल चर्चमा चाहिँ यो प्याटर्न अनुसार, यो प्रिन्सिपल अनुसार काम गर्दै हुनुहुन्छ, अहिले यो ऋतुमा, यो टाइममा, यो सिजनमा ल्याउनु भएको रहेछ भनेर त्यो कुरालाई पहिचान गर्न सकौँ, कन्फर्मेसन होस्, कन्फिडेन्स होस्, यो काम चाहिँ परमेश्वरको हो भनेर चाहिँ बुझ्न सकौँ भनेर चाहिँ यो मेसेजहरू तपाईँहरूको सामने अलिकति इन्सपायर भएका कुराहरू तपाईँहरूको सामने हामीले राखिराखेका छौँ। त्यसकारण मैले गत 2-3 हप्तादेखि मैले यो कुराहरू सेयर गरिराखेको छु। अनि विशेष गरेर मैले मोसाको जीवनलाई, इजरायलीहरूको जीवनलाई, प्रस्थानको पुस्तकलाई, होइन, त्यो वरिपरिको कुराहरूलाई मैले बढी त्यसमा मैले जोड दिइराखेको छु। र हामीले पहिलोचोटि नै एउटा सिङ्गल डिक्लेरेसन भन्छ, घोषणालाई हामीले घोषणा गरेका थियौँ, मेरा मानिसहरूलाई जान they, let my people go, होइन, जुन चाहिँ परमेश्वरले मोसालाई मिश्र देशमा फिरौनको सामने, परमेश्वरको जनहरूको सामने एउटा ठुलो एउटा डेलिभरेन्सको काम गर्नलाई, एउटा ठुलो छुटकाराको काम गर्नलाई, एउटा ठुलो परमेश्वरको योजना, परमेश्वरको उद्देश्यलाई, परमेश्वरका जनहरूलाई मुक्त गरेर साँचो परमेश्वरको आराधना गर्नका लागि, उनीहरूलाई कनान देशमा ल्याउनका लागि एउटा डिक्लेरेसन, एउटा घोषणा। अनि घोषणाको शब्द चाहिँ मेरा मानिसहरूलाई जान they, my first born, Israel चाहिँ मेरो जेठो छोरो हो, जेठो छोरोले मेरो सेवा गर्नुपर्छ, मेरा मानिसहरूलाई रोकेर नराख, मेरा मानिसहरूलाई जान दे भनेर चाहिँ जुन घोषणा गर्ने एउटा वर्ड, जुन घोषणा गर्ने वर्ड चाहिँ परमेश्वरले मोसालाई दिनुभएको थियो। अनि हरेक इतिहासमा परमेश्वरले मानिसलाई तयार गर्नुहुन्छ काम गर्नुभन्दा अगाडि, अगमबाणीय वचन पुरा गर्नका लागि। अनि तयार भएको मान्छेद्वारा चाहिँ उहाँले के गर्नुहुन्छ भन्दाखेरि त्यस पछाडि चाहिँ रेभोल्युसन दिनुहुन्छ, म्यासेज दिनुहुन्छ, घोषणा गर्ने कुरा दिनुहुन्छ। अनि उसले त्यो जीवनमा घोषणा गर्न सुरु गर्छ। अनि घोषणा गरिसके पछाडि चाहिँ परमेश्वरले आफ्नो उद्देश्य पुरा गर्नुहुन्छ। पवित्र आत्माले मानिसहरूलाई परिवर्तन गर्न थाल्नुहुन्छ। पवित्र आत्माले त्यो अनुसारले, घोषणा अनुसारले कामहरू गर्नुहुन्छ। हामीले मिश्र देशको एउटा प्याटर्नलाई हामी हेर्दैछौँ, तर बाइबलमा थुप्रै हामी भेट्दछौँ। बप्तिस्मा दिने यूहन्नाले पनि उजाड स्थानमा परमेश्वरको प्रस्ताव गरेर परमेश्वरको राज्य नजिकै आउँदैछ। त्यो सिङ्गल डिक्लेरेसन, त्यो घोषणा, त्यो हतियार, त्यो तरवार परमेश्वरले बप्तिस्मा दिने यूहन्नालाई दिनुभएको थियो। ख्रीष्ट येशूलाई पनि त्यही म्यासेज उहाँले बोल्नुभएको छ, पश्चाताप गरेर परमेश्वरको राज्य नजिकै आएको छ। त्यो म्यासेजभित्र ख्रीष्ट येशूको होल सेवकाईलाई, बप्तिस्मा दिने यूहन्नाको होल सेवकाई चाहिँ त्यहाँभित्र, त्यो म्यासेजभित्र त्यो एउटा प्याकेजको रूपमा त्यहाँनिर थियो। मोसाको जीवनमा घोषणा, उसलाई दिएको म्यासेज चाहिँ मेरा मानिसहरूलाई जान दे, होइन, मेरो पहिलो जन्मेको सन्तानलाई, छोरालाई जान दे, परमेश्वरको साँचो आराधना गर्नका लागि जान दे। त्यो डिक्लेरेसनभित्र मोसाको बलाहट थियो, मोसाको ग्रेस थियो, मोसाको अनुग्रह थियो, मोसालाई परमेश्वरले चलाउँदै हुनुहुन्थ्यो। अनि परमेश्वरले त्यसरी नै परमेश्वरले आज पनि विश्वव्यापी मण्डलीमा काम गर्दै गर्दाखेरि जसरी प्रेरितहरूको जीवनमा पनि परमेश्वरले होइन रेभोल्युसनहरू दिनुभयो, उनीहरूले नयाँ करारको ढाँचाको मण्डलीहरू तयारी गरे, उनीहरूले ख्रीष्ट येशूले जे कुराहरू गर्नुभयो, जुन घोषणा गर्नुभयो, विभिन्न ठाउँमा गएर उनीहरूले घोषणा गर्ने कामहरू गरे। अनि परमेश्वरले आज पनि त्यही तरिकाले काम गर्नुहुन्छ। हामीले इतिहासको कालखण्डमा हामीले हेऱ्यौँ भने परमेश्वरले के गर्नुभयो भन्दाखेरि रिफर्मरहरूको टाइममा होइन परमेश्वरले म्यासेज दिनुभयो, साल्भेसनको म्यासेज दिनुभयो, पानीको बप्तिस्माको, होलिनेसको विभिन्न म्यासेजहरू दिएर परमेश्वरले उहाँले अहिले के गर्दै हुनुहुन्छ भन्दाखेरि मण्डलीलाई रेस्टोर गर्दै हुनुहुन्छ। अनि त्यही किसिमले परमेश्वरले अहिले प्रेजेन्ट रूपमा चाहिँ परमेश्वरले चाहिँ के गर्दै हुनुहुन्छ भन्दाखेरि विश्वव्यापी मण्डलीमा परमेश्वरले मण्डलीलाई तयार गर्नका लागि आउन लागेको म्यासिभ हार्भेस्टमा, म्यासिभ फसल कटनीको समयमा थुप्रै मानिसहरूलाई, मिनिस्ट्रिजहरूलाई, चर्चहरूलाई तयार पार्नका लागि अहिले यस्तै खालको घोषणा, जसलाई हामी रिफर्मेसन भनेर भन्छौँ, प्रेजेन्ट रिफर्मेसन भन्छौँ, कतिले के अरे एपोस्टोलिक एन्ड प्रोफेटिक मुभमेन्ट भनेर भनेको छ, कतिले नयाँ करारको ढाँचाको मण्डली भनेर भनेको छ। एउटा डिक्लेरेसन परमेश्वरले स्वर्गबाट यतिखेरका प्रभुका दासहरूलाई, प्रेरित अगमवक्ताहरूलाई परमेश्वरले जसलाई घोषणा गर्नका लागि मेसेन्जरको रूपमा अपोस्टलसको लागि अपोस्टलियो उहाँले पठाउँदै हुनुहुन्छ। पठाउँदै गर्दाखेरि उहाँले त्यतिकै पठाउनुहुन्न। उहाँले के गर्नुहुन्छ भन्दाखेरि जहिले पनि तयारी हुन्छ, परमेश्वरले रिसोर्स दिनुहुन्छ अनि बोल्ने होइन तरवार दिनुहुन्छ, चलाउनुहुन्छ अथवा म्यासेज सिङ्गल डिक्लेरेसन दिनुहुन्छ। अनि त्यस पछाडि परमेश्वरको आत्माले चाहिँ के गर्न थाल्नुहुन्छ भन्दाखेरि त्यो अनुसारको डिक्लेरेसन अनुसारको घोषणा प्रेरितले जताततै गएर परमेश्वरको वचनलाई घोषणा गरे। उनीहरूले फारसी जस्तो, के अरे रब्बाईहरू जस्तो, उनीहरूले महान पुजारी जस्तो घोषणा गरेनन्, सभाघरमा जस्तो घोषणा गरेनन्। उनीहरूले ख्रिस्ट प्रचार गरे, उनीहरूले परमेश्वरको राज्य प्रचार गरे, उनीहरूले बौरी उठे प्रचार गरे। त्यो बेलामा नयाँ करारको ढाँचाको मण्डलीको अनि उनीहरूले चाहिँ त्यो बेलामा प्रचार गरे अनि उनीहरूले त्यो कुराहरू प्र्याक्टिस गरे। त्यो म्यासेज, त्यो डिक्लेरेसन थियो उनीहरूको लागि चाहिँ होइन। अनि रिफर्मरको लागि रिफर्मेसनको म्यासेज डिक्लेरेसन थियो, रेस्टोरेसनको म्यासेज उनीहरूको लागि डिक्लेरेसन थियो। अनि त्यो कुराको कन्टिन्युसन परमेश्वरले अहिले गर्दै हुनुहुन्छ। अनि परमेश्वरले किन गर्दै हुनुहुन्छ भनेर भन्दै गर्दाखेरि परमेश्वरले जहिले पनि एउटा उद्देश्य छ, साँचो परमेश्वरको आराधना गर्नलाई मेरा मानिसहरूलाई जान दे होइन। अनि त्यहाँदेखि परमेश्वरले चाहिँ एउटा ठुलो हार्भेस्टमा एउटा मण्डली, एउटा चर्च, एउटा मानिसहरूको समूह, एउटा एक्लेसिया कस्तो खालको भन्दाखेरि चाउरी नपरेको, दाग नपरेको पवित्र मण्डली, सिद्ध मण्डली परमेश्वरको जहिले पनि के हुन्छ भन्दाखेरि उहाँको हृदयभित्र छ। अनि त्यो बनाउनका लागि परमेश्वर अगाडि बढिराख्नु भएको छ, महिमाको बादल अगाडि बढिराखेको छ, परमेश्वरको हृदय, ख्रिस्ट येशूको हृदय त्यहाँनिर छ। अनि त्यो गर्नका लागि परमेश्वरले आफ्ना दासहरूलाई, मण्डलीहरूलाई, मानिसहरूलाई उहाँले घोषणा गर्न लगाउँदै हुनुहुन्छ, तरवार चलाउन लगाउँदै हुनुहुन्छ। यो बेलामा डिक्लेरेसन स्वर्गले चाहिँ के गर्दै हुनुहुन्छ भन्दाखेरि मोसाले जस्तो चाहिँ let my people go, मेरा मानिसहरूलाई जान दे भनेर चाहिँ जसरी घोषणा गरेको थियो, त्यो तरिकाको डिक्लेरेसन, रिफर्मेसनको घोषणा स्वर्गले नै यो बेलामा परमेश्वरका दासहरू जो चाहिँ परमेश्वरले एलाइनमेन्ट भनेर भन्दै गर्दाखेरि, रिएलाइनमेन्ट भनेर भन्दै गर्दाखेरि परमेश्वरले रिएलाइनमेन्ट पृथ्वीमा गर्ने परमेश्वरका दासहरू, प्रेरितहरू, अगमवक्ताहरूका टिमहरूलाई परमेश्वरले जसले स्वर्गका आवाजलाई यो बेलामा स्पष्टसँग सुनेका छन्, अनि तिनीहरूलाई परमेश्वरले स्वर्गबाटको हतियार, तरवार, डिक्लेरेसन परमेश्वरले म्यासेज चाहिँ त्यो चाहिँ दिँदै हुनुहुन्छ। अनि त्यो म्यासेज जब यतिखेर तपाईँ र मैले त्यो चाहिँ मोसाले पुरानो करारमा परमेश्वरका जनहरूले जसरी मेरा मानिसहरूलाई जान दे, मेरो फर्स्ट बोर्नलाई, मेरो पहिलो छोरालाई जान दे भनेर उसले घोषणा गरेको थियो। अनि त्यस पछाडि परमेश्वरले कामहरू गर्नुभएको थियो। त्यस पछाडि परमेश्वरले मिश्र देशमा प्लेगहरूलाई होइन, परमेश्वरले मिश्र देशको देवतालाई, मिश्र देशको गडलाई, फिरोनको सिस्टमलाई होइन चुडाउनका लागि, त्यो जेलबाट निकाल्नका लागि परमेश्वरका जनलाई परमेश्वरले के गर्नुभएको थियो भन्दाखेरि चाहिँ परमेश्वरले ठुल्ठुलो सङ्कटहरू पृथ्वीमा ल्याउनु भएको थियो। अनि परमेश्वरले एक्ज्याक्टली यही प्याटर्नमा अहिले परमेश्वरले विश्वलाई, वर्ल्डलाई, विश्वव्यापी मण्डलीलाई परमेश्वरले लगिराख्नु भएको छ भनेर हामीले यी कुराहरू चाहिँ हामीले 2-3 हप्तामा गरिराखेका छौँ। अनि सेकेन्ड कुरा चाहिँ अनि त्यो समयमा चाहिँ ठुल्ठुलो सङ्कटहरू, क्राइसिसहरू, विभिन्न कुराहरू आउँछ पृथ्वीमा जो देखिराखेका छौँ। अनि यो समयमा चाहिँ मिश्र देशमा निस्तार चाडमा जसरी मोसाले चाहिँ जुन तरिकाले अनि मोसा र परमेश्वरका जनहरूले चाहिँ जुन तरिकाले उनीहरू मिश्र देशदेखि निस्के, रगतको बलिदान चढाएर अथवा त्यहाँनिर चाहिँ उनीहरूले निस्तार चाड मानेर निस्के, अनि त्यो प्रिन्सिपलबाट चाहिँ अहिले यस्तो बेलामा जब परमेश्वरले डिक्लेरेसन गरेर विभिन्न प्रकारको सङ्कटहरू आउँदै गर्दाखेरि चाहिँ यो बेलामा कस्तो खालको मानिसहरू, कस्तो खालको प्रिन्सिपल, कस्तो खालको चर्च, कस्तो खालको सिस्टम र अर्डरमा भएको चर्च हुनुपर्छ, यो कुराको पिक्चरहरू हामीले हेरिराखेका थियौँ। अनि आज हामी अनि त्यहीँबाट अलिकति त्यो प्रिन्सिपललाई अलिकति सङ्कटको बेलामा जब परमेश्वरले क्राइसिस ल्याउनुहुन्छ तपाईँहरू मेरो जीवनमा, अनि परमेश्वरले पहिला डिक्लेयर गर्नुहुन्छ, अनि यो डिक्लेरेसन न्यू एपोस्टोलिक र प्रोफेटिक डिक्लेरेसन, नयाँ न्यू टेस्टामेन्टको प्याटर्नको डिक्लेरेसन चाहिँ 2000 लगभग 10-12 देखि लिएर 13, 14, 15, 16 हुँदै गएपछि अनि के भइराखेको छ भन्दाखेरि अनि एपोस्टोलिक र प्रोफेटिकहरू चाहिँ अहिले के गरिरहेछन् भन्दाखेरि अर्को फेजमा अगाडि बढिराखेको छ। New apostolic reformation, new prophetic reformation, अनि अलिकति मुभमेन्टबाट अलिकति बिल्डिङको आयाममा, निर्माण गर्नुपर्ने आयाममा, त्यो आयाममा अहिले प्रवेश गरिराखेको अवस्थामा चाहिँ अनि परमेश्वरले के गर्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ परमेश्वरले त्यस पछाडि यो वर्ल्ड चाहिँ जुन प्रकारको एउटा सिचुएसनहरूमा, वारहरूमा, क्राइसिसहरूमा, यो बेलामा मण्डलीहरू फुटिराखेको छ, मण्डलीमा विभिन्न प्रकारको प्रब्लम आइराखेको छ, मण्डलीभित्र चाहिँ एउटा नयाँ जेनेरेसनहरू तयार गरिराखेको छ जसले चाहिँ परमेश्वरलाई चिनिराखेका छैनन्, परमेश्वरदेखि टाढो मण्डलीभित्रै छन् तर टाढो भइराखेको जेनेरेसनहरू अहिले तयार भइराखेको छ। अहिले मोरल क्राइसिसहरू मण्डलीभित्र होइन, बाहिर त त्यसै पनि हुने भयो मोरल क्राइसिसहरू। मोरल भनेको चाहिँ चरित्रका कुराहरू, विभिन्न कुराहरू, विभिन्न स्क्यान्डलहरू होइन, विभिन्न प्रकारको पास्टरहरू, अगुवाहरू, विश्वासीहरूमा स्क्यान्डलहरू, विभिन्न मण्डलीमा चाहिँ हल्का यी सबै क्राइसिसहरू अहिले हलचलहरू मण्डलीभित्र र बाहिर पृथ्वीमा भइराखेको छ। अनि यो बेलामा मण्डली कस्तो हुनुपर्छ, यो बेलामा टिम कस्तो हुनुपर्छ, यो बेलामा परमेश्वरका जनहरू कस्तो हुनुपर्छ, अलिकति हामीले मोसा र यो मिश्र देश र इजरायलीहरू, निस्तार चाडहरू, त्यहाँनिर उनीहरूले कसरी उनीहरू त्यस्तो सङ्कटको बेलामा उनीहरू सुरक्षित रहे, अनि त्यो कुराहरू अब हामीले हेरिराखेका छौँ गत हप्ता, र यो आज पनि त्यो कुरालाई अलिकति म कन्टिन्यू गर्नेछु। त्यस पछाडि अल्टिमेट उद्देश्य चाहिँ परमेश्वरको के हो भन्दाखेरि चाहिँ परमेश्वरका जनहरूलाई परमेश्वरले किन मिश्र देशदेखि निकाल्नुहुन्छ, किन उनीहरूलाई एलाइनमेन्ट गर्नुहुन्छ, म्यासिभ एलाइनमेन्ट हुन्छ, किन परमेश्वरले पन्जाबाट निकाल्नुहुन्छ, छुटकारा गर्नुहुन्छ, बन्धनबाट, जुवाबाट निकाल्नुहुन्छ भन्दाखेरि अन्तिम परमेश्वरको उद्देश्य चाहिँ कनान देशमा हो होइन। अन्तिम परमेश्वरको उद्देश्य चाहिँ परमेश्वरले उनीहरूको बीचमा टेबर्नेकल बनाउनुहुन्छ, वासस्थान बनाउनुहुन्छ, परमेश्वर वास गर्नुहुन्छ त्यहाँनिर। परमेश्वरले पुजारीगिरीको सिस्टमहरू, सेक्रिफाइसहरू, विभिन्न कुराहरू त्यहाँनिर पुरानो करारमा हामी देख्छौँ भने अनि त्यो कुराको कन्टिन्युटीको रूपमा उहाँले एक्लेसियामा सेवकहरू, वरदानहरू होइन, त्यहाँनिर प्रेरितहरू, अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्टहरू, नौवटा वरदानहरू, सेवकहरू, सेक्रिफाइसहरू, विभिन्न कुराहरू त्यहाँनिर परमेश्वरको एउटा बडी अफ क्राइस्टमा एउटा सिद्ध मण्डली, चौरी नपरेको, दाग नपरेको, जुन मण्डलीले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ परमेश्वरको काबोधलाई क्यारी गर्दछ, ग्लोरीलाई क्यारी गर्दछ। अनि त्यहाँदेखि त्यो मण्डलीले के गर्छ भन्दाखेरि चाहिँ अनि त्यो मण्डलीले चाहिँ परमेश्वरको इच्छाहरू पुरा गर्दछ। त्यो प्रकारको चाउरी नपरेको, दाग नपरेको मण्डली हामीले प्रेरितहरूको जमानामा एकपटक हामीले देखेका थियौँ, त्यो लस्ट भयो, त्यो हरायो। अब अहिले रेस्टोरेसन र रिफर्मेसनबाट फेरि पनि त्यो मण्डलीलाई उहाँले ल्याउँदै हुन्छ। परमेश्वरको मुख्य उद्देश्य चाहिँ त्यो महिमित मण्डली पृथ्वीमा हुनुपर्छ अनि त्यो महिमित मण्डलीले चाहिँ दाउदको ढलेको तम्बुलाई पुनर्स्थापना गर्नुपर्छ। त्यसको अर्थ चाहिँ के हो भन्दाखेरि त्यो महिमित मण्डली चाहिँ परमेश्वरको सम्पूर्ण इच्छा र योजना पृथ्वीमा उहाँको दोस्रो आगमन, डेभिडिक मसियाको रूपमा उहाँ आउँदै हुनुहुन्छ, माथि आकाशबाट बादलबाट आउँदै हुनुहुन्छ। त्यो आउनुभन्दा अगाडि चाहिँ मण्डलीले महिमित किसिमले यहाँ पृथ्वीमा चाहिँ त्यो दाउदको सिंहासनलाई तयार गर्ने अथवा रेस्टोरेसनको कामलाई गर्ने अथवा त्यो महिमित मण्डली प्रेरितहरूको जमानाभन्दा शक्तिशाली महिमित मण्डली तयार गर्नुपर्नेछ। अनि त्यो उद्देश्यको लागि परमेश्वरले चाहिँ अहिले के गर्दै हुनुहुन्छ भन्दाखेरि मासिभ रूपमा मण्डलीभित्र बाहिर पृथ्वीमा क्राइसिसहरू, सङ्कटहरू, हलचलहरू, विभिन्न कुराहरूद्वारा परमेश्वरले चाहिँ अहिले के गर्दै हुनुहुन्छ भन्दाखेरि आफ्ना जनहरूलाई, आफ्ना मानिसहरूलाई परमेश्वरले चाहिँ के गर्दै हुनुहुन्छ भन्दाखेरि छुटकारा गर्दै हुनुहुन्छ। यो बेलामा चाहिँ होइन, बाहिर हल्लिराखेको छ, भित्र हल्लिराखेको छ होइन, सम्बन्धहरू टुटिराखेको छ, टिमहरू भत्किराखेको छ, चर्चहरू फुटिराखेको छ, बाहिरका गभर्मेन्टमा प्रब्लम छ, इकोनोमिकमा क्राइसिसहरू छ। सबै कुराहरू परमेश्वरले के गर्दै हुनुहुन्छ भन्दाखेरि परमेश्वरले हलचलहरू किन ल्याउँदै हुनुहुन्छ भन्दाखेरि परमेश्वरको उद्देश्य चाहिँ त्यहाँनिर रोमी 8मा हो कि 9मा भनेको छ, यो प्रसव वेदनामा सृष्टि सबै गइराखेको छ, त्यो प्रसव वेदनामा छ। अनि त्यो प्रसव वेदनामा किन भन्दाखेरि त्यहाँबाट चाहिँ एउटा नानी होइन, एउटा परमेश्वरका जनहरू, परमेश्वरका सन्स अफ गडहरूको अनि प्रकटीकरण, रेभोल्युसन, एपोकलाप्सिस हुन लागेको होइन। अनि परमेश्वर त्यो सबै सङ्कटहरूबाट गर्भधारण हुँदै गर्दाखेरि चाहिँ नेक्स्ट भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सृष्टि किन यत्रो साह्रो प्रसव वेदनामा एकदमै परमेश्वरलाई दिनुभएको छ भन्दाखेरि चाहिँ अन्तिममा गएर चाहिँ परमेश्वरका सन्तानहरू, परमेश्वरका छोराहरूको प्रकटीकरण चाहिँ के भइराखेको छ भन्दाखेरि यो सृष्टिले देख्नुपर्नेछ। परमेश्वरको अन्तिम उद्देश्य चाहिँ लिबरेसन हो, त्यो चाहिँ होइन, त्यो चाहिँ छुटकारा हो, त्यो लिबरेसन हो। परमेश्वरले चाहिँ यो पृथ्वीमा सन्स अफ गडहरू, परमेश्वरका सन्तानहरू, परमेश्वरका जनहरू, एउटा महिमित मण्डली जब परमेश्वरले पृथ्वीमा प्रेरितहरूको जमाना र त्योभन्दा शक्तिशाली मण्डलीले भेटाउनुहुन्छ, परमेश्वरको उद्देश्य त्यो हो। त्यस पछाडि येशू 1000 वर्षको राज्यको लागि आउनुहुन्छ अनि त्यस पछाडि पृथ्वी अगाडि बढ्छ, नयाँ स्वर्ग नयाँ पृथ्वी अगाडि बढ्दै जान्छ। यो कुराहरू तपाईँ र मैले अनि परमेश्वरको वचनहरूमा हामीले देखिराखेका छौँ। त्यसकारण अब हामी अलिकति अगाडि बढ्छौँ। म केही वचनहरू पढ्छु। यो वचन आज बिहान मैले मेरो बाइबल अध्ययनमा पढिराखेका थिएँ। एकजना बहिनीले मलाई, रबिना बहिनीले मलाई फोन गरेर उहाँले पनि यो वचनलाई भेट्नु भएको रहेछ, कन्फर्मेसन मलाई गरिदिनु भयो। स्टिफनसको जीवनलाई, स्टिफनस विश्वास र सामर्थ्यले भरपुर भएर तिमीहरूको बिचमा ठुला ठुला अचम्मका कामहरू चिन्ह गरे भनेर यो वचन उहाँले मलाई पठाइदिनु भएको छ। हाम्रो जोना ब्रदरले पनि अघि बुद्धिको कुरा, सामर्थ्यको कुरा गर्नुभयो, यहोशूको आत्माको कुराहरू गर्नुभएको छ। तर मैले आज बिहान पढ्दै गर्दाखेरि यहाँनिर यो खण्ड जो स्टिफनसले चाहिँ घोषणा गरेको थियो उसको शहीद हुनुभन्दा अगाडि, अनि उसले चाहिँ इजरायलमा उसलाई एक्युजेसनहरू आउँदै गर्दाखेरि अनि ऊ चाहिँ बुद्धि र सामर्थ्यको आत्माले भरपुर भएर ठुल्ठुला अचम्मको काम र चिन्ह गर्दै गर्दाखेरि त्यहाँनिर चाहिँ के भयो भन्दाखेरि थुप्रै थुप्रै यहुदीहरूसँग उसको चाहिँ के भयो भन्दाखेरि चाहिँ ठुलो डिबेट हुँदै गर्दाखेरि अब उसलाई महासभा सभाको सामुने त्यहाँनिर चाहिँ काउन्सिलको अगाडि ल्याउँदै गर्दाखेरि अनि स्टिफनसले चाहिँ 7 अध्यायमा, प्रेरित 7 अध्यायमा चाहिँ उसले लामो म्यासेज उसले बोलेको छ, घोषणा गरेको छ त्यहाँनिर। त्यहाँबाट केही खण्डहरू पढ्नेछौँ। त्यहाँनिर पनि उसले यो इजरायलीका जनहरूलाई मिश्रका कुराहरू त्यहाँनिर गरेको छ। नयाँ करारमा छ यहाँनिर एकदमै यहाँनिर चाहिँ लामो किसिमले एउटा खण्ड नै यहाँनिर लुकाले प्रेरित 7 अध्यायमा राखेको छ। त्यहाँ हामी पढेर हामी अलिकति फेरि अगाडि बढ्नेछौँ। 7:30 बाट तल। अनि 40 वर्ष बितेपछि सिनै पर्वतको उजाड स्थानमा प्रभुका दूत एउटा पोथ्रामा आगोको ज्वालाभित्र तिनी कहाँ देखा परे अथवा मोसा कहाँ देखा परे। जब मोसाले यो देखे तब तिनी त्यस दर्शनको कारणले छक्क परे अनि यो हेर्नले तिनी नजिक आउँदा प्रभुको यो बाणी तिनी कहाँ आयो, म तिम्रा पिता पुर्खाका परमेश्वर, अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर, याकूबका परमेश्वर हुँ। तब मोसा थरथर कामेर हेर्ने साहस गरेनन्। तब प्रभुले तिनलाई भन्नुभयो, आफ्ना पाउबाट जुत्ताहरू फुकाल, किनभने जुन ठाउँमा तिमी खडा छौ त्यो पवित्र भूमि हो। मैले देखेको छु, यो 34 पद आज महत्त्वपूर्ण छ। मैले देखेको छु, मिश्रमा भएका मेरा जनहरूको कष्टलाई मैले देखेको छु अनि तिनीहरूको ऐया आत्था मैले सुनेको छु अनि तिनीहरूलाई छुटकारा दिन म ओर्ली आएको हुँ। अनि अब जाऊ तिमी, अब तिमी जाऊ, म तिमीलाई मिश्रमा पठाउनेछु। अनि यही मोसा जसलाई उनीहरूले तिमीहरूलाई कसलाई शासक र न्यायकर्ता तुल्यायो भन्दै इन्कार गरेका थिए, तिनीलाई परमेश्वरले पोथ्रामा तिनी कहाँ देखा पर्नुहुने स्वर्गदूतको हातद्वारा शासक र उद्धारकर्ताको रूपमा पठाउनु भयो। तिनी मिश्र देशमा, लाल समुद्रमा र उजाड स्थानमा 40 वर्षसम्म अचम्मका कामहरू र चिन्हहरू देखाएर उनीहरूलाई बाहिर ल्याए। यी नै मोसा हुन् जसले इजरायलीहरूलाई भने, प्रभु तिमीहरूका परमेश्वरले तिमीहरूकै भाइहरूका बीचबाट म जस्तै एउटा भविष्यवक्ता तिमीहरूको निम्ति खडा गर्नुहुनेछ, तिमीहरूले उहाँकै कुरा सुन। 38 पदमा यिनी तिनै हुन् जो उजाड स्थानमा भएको मण्डलीमा, उजाड स्थानमा भएको मण्डलीमा, मोसाले नेतृत्व गरेको, हारूनले नेतृत्व गरेको मण्डलीमा। यहाँनिर एक्लेसिया, ग्रिक भाषामा यहाँ स्टिफनसले एक्लेसिया भन्छ, अनि त्यो चाहिँ हिब्रू भाषामा चाहिँ मण्डलीलाई कहाल भन्छ, होइन, कहाल भनेर भन्छ। उजाड स्थानको मण्डलीमा भनेर यहाँनिर भनिराखेको छ। स्वर्गदूतको साथमा थिए जसले सिनै पर्वतमा, सिनै पहाडमा तिनीसँग र हाम्रा पुर्खाहरूसँग बोले र तिनले हामीलाई दिनका निम्ति जिउँदा ईश्वरीय बाणीहरू पाए भनेर यहाँनिर भनिराखेको छ है। त्यसकारण आज यी कुराहरू हामी हेर्नेछौँ। विशेष गरेर 34 पदमा मैले देखेको छु, मिश्रमा भएका मेरा जनहरूको कष्टहरूलाई मैले देखेको छु अनि तिनीहरूको ऐया अत्था चित्कार मैले सुनेको छु र तिनीहरूलाई छुटकारा दिनका निम्ति म ओर्ली आएको हुँ। अनि अब तिमी जाऊ, एपोस्टलस, तिमी जाऊ, म तिमीलाई मिश्रमा म पठाउनेछु भनेर चाहिँ यहाँनिर परमेश्वरले मोसालाई भन्दै हुनुहुन्छ। अनि यहाँनिर 34 पदलाई अलिकति हामीले प्रस्थान 3 अध्यायको 7 देखि तलमा त्यही कुराहरू गरेको छ। तब परमप्रभुले भन्नुभयो, मिश्रमा भएका मेरा प्रजाहरूको दुःख मैले देखेको छु र कामदारहरूको अत्याचार, तिनीहरूको पुकारा मैले सुनेको छु, तिनीहरूको दुःख मलाई थाहा छ। यसैले तिनीहरूलाई मिश्रका हातबाट छुटकारा दिएर त्यस देशबाट एक असल र ठुलो देश अर्थात् दुध र मह बग्ने देश कनानी, हित्ती, एमोरी, पेरिजी, हिब्बी, यबूसीहरूका देशमा ल्याउनलाई म ओर्लिआएको छु। अब हेर, इजरायलीहरूको पुकारा म कहाँ आइपुगेको छ, मिश्रीहरूले तिनीहरूमाथि गरेको अत्याचार मैले देखेको छु। यसकारण अब जा, मोसालाई भन्नेछ, अब जा, एपोस्टलियो, जा, म पठाउँदैछु मेरा प्रजा अर्थात् इजरायलीहरूलाई मिश्रबाट निकालेर ल्याउनलाई म तँलाई फिरोन कहाँ पठाउँदैछु भनेर यसरी परमेश्वरले मोसाको जीवनमा कामहरू गर्नुभएको थियो। अनि यो ऋतुमा परमेश्वरले के गर्दै हुनुहुन्छ भन्दाखेरि परमेश्वरले चाहिँ अस्ति हामीले एउटा पिक्चर हेरेका थियौँ होइन, यो पिक्चर तपाईँको सायद अझै पनि मानसपटलमा हुनुपर्छ, अझै पनि तपाईँको होइन, तपाईँको ध्यानमा हुनुपर्छ यो पिक्चर। यो पिक्चर चाहिँ उजाड स्थानमा भएको तम्बु, जो चाहिँ मोसाले बनाएको तम्बु हो, यो पिक्चर हो। यो पिक्चर होइन, यो बडी अफ क्राइस्ट, ख्रीष्ट येशूको देह, अनि त्यहाँदेखि दुईटा direction of cry of the body of Christ होइन, ख्रीष्ट येशूको देह निर्माण हुनका लागि चाहिँ त्यहाँ दुईटा क्राई छ, त्यहाँनिर चित्कार छ, एउटा चाहिँ मण्डलीभित्रको, एउटा चाहिँ मण्डली बाहिरको। मण्डलीभित्रको भनेको चाहिँ गलत मण्डली, गलत नेतृत्व भएको मण्डली, गलत डक्ट्रिन भएको मण्डली, झुटा शिक्षा, अत्याचार, विभिन्न किसिमका जहाँनिर चाहिँ परमेश्वरको आत्माको उपस्थिति छैन, त्यहाँनिर तेल बगिराखेको छैन, रीतिविधि परम्पराहरूलाई बाँधिएर जेलमा राखेको छ, अनि त्यो त्यहाँबाटको एउटा चित्कार छ भने, अनि अर्को चाहिँ मण्डलीदेखि बाहिरका विश्वासीहरू होइन, मण्डलीदेखिका बाहिरका अक्रिस्चियनहरू जो चाहिँ विभिन्न सङ्कष्टहरूमा परिराखेको छ, उनीहरूलाई चाहिँ अब बडी अफ क्राइस्टमा चाहिँ उनीहरूलाई मण्डलीमा ल्याउनलाई, उनीहरूलाई चाहिँ परमेश्वरको उपस्थिति हुने ठाउँमा साँचो मण्डलीमा साँचो आराधना गर्नका लागि, जसलाई हामीले चाहिँ फिलाडेल्फियाको मण्डली, महिमित मण्डली, स्याङ्चुरी भनेर भन्छौँ। अनि त्यो स्याङ्चुरी, यहाँ स्याङ्चुरी भन्ने शब्द चाहिँ यहाँ पुरानो करारमा यो तम्बु मोसाले बनाएको थियो। पछि यही कुरालाई चाहिँ दाउद र सोलेमानले बनाएको थियो, त्यसलाई स्याङ्चुरी भन्छ, जहाँ चाहिँ परमेश्वरको आत्माको उपस्थिति हुन्छ त्यसलाई स्याङ्चुरी भन्छ होइन, जसलाई चाहिँ फिलाडेल्फियाको मण्डली, अल्टर, ग्लोबल अल्टर भनेर विभिन्न व्यक्तिले नाम दिनुभएको छ। तर पुरानो करारमा चाहिँ स्याङ्चुरी, पवित्र स्थान, शरण स्थान भनेर भनिएको छ होइन। अनि त्यहाँदेखि यो दुईटा क्राई छ यहाँनिर चाहिँ, दुई प्रकारको एप्रोच, दुई प्रकारको क्राई, चित्कार, क्रन्दनहरू छ। त्यो क्रन्दनले चाहिँ के गर्छ भन्दाखेरि होइन, त्यो चाहिँ सृष्टि आफै ठुलो एउटा प्रसव वेदनामा छ। किन? किन भन्दाखेरि परमेश्वरका जनहरूको प्रकट भएको लागि, अथवा एउटा ट्रु मण्डली, एउटा बडी अफ क्राइस्ट, ख्रीष्ट येशूको देह, साँचो बडी अफ क्राइस्ट, जुन चाहिँ देहमा चाहिँ तेल बग्छ, परमेश्वरले ख्रीष्ट येशूले आफ्नो शरीरलाई चलाउँदाखेरि चल्छ, कुनै बन्धनहरू त्यहाँनिर छैन, रीतिविधिहरू छैन, परम्पराहरू छैन, त्यहाँनिर चाहिँ स्वर्गका कुराहरू बग्छ। त्यो प्रकारको मण्डली, प्रेरितको 2 अध्यायको 42-46 प्रकारको मण्डली, त्योभन्दा शक्तिशाली मण्डली चाहिँ अहिलेको चित्कार हो त्यो चाहिँ होइन। अहिलेको हाम्रो ट्रेडिसनल मण्डलीहरू, विभिन्न प्रकारको चर्चहरू, मण्डलीहरूमा त्यो हुन सकिराखेको छैन। अनि अर्को चाहिँ बेबिलोन अथवा संसारमा चाहिँ त्यो प्रकारको चित्कार, विभिन्न प्रकारको कुराहरू भइराखेको छ होइन। अनि त्यहाँदेखि परमेश्वरले यतिखेर परमेश्वरले चाहिँ के गर्दै हुनुहुन्छ भन्दाखेरि परमेश्वरले चाहिँ अनि यो समयमा, यो ऋतुमा चाहिँ परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ आफ्नो जनलाई छुटकारा गर्नका लागि त्यो चित्कार चाहिँ परमेश्वरले जसरी यहाँनिर तपाईँहरू हामीले हेऱ्यौँ भने मिश्र देशमा यी मानिसहरूलाई मिश्रीहरूले अथवा फिरोनको नेतृत्वमा मिश्रीहरूले के गरेका थिए भन्दाखेरि चाहिँ अनि यिनीहरूलाई मिश्र देशमा, मिश्र देश चाहिँ अस्ति हामीले सुनेका थियौँ, उनीहरूको लागि टेम्पोररी, उनीहरूको लागि परमेश्वरले 400 वर्षको अवधि तोकिदिएर चाहिँ मिश्र देशमा परमेश्वरले राख्नुभएको थियो, वृद्धि गर्नुभएको थियो परमेश्वरले। तर मिश्र देशमा चाहिँ यसुफलाई, यिनीहरूलाई नचिन्ने राजा नेतृत्व खडा भए होइन। परमेश्वरले गर्दै गरेको कामलाई बिर्सिने नेतृत्व, परमेश्वरले राख्दै गरेको सम्बन्धहरूलाई, परमेश्वरले राख्दै गरेको अर्डरहरूलाई, परमेश्वरले राख्दै गरेको मानिसहरूलाई नचिन्ने अर्को राजा खडा भयो भनेर भनेको छ त्यहाँनिर अर्को शब्दमा भन्दै गर्दाखेरि। अनि उनीहरूले पेल्न सुरु गरे, कष्ट दिन सुरु गरे, सङ्कटको कुराहरू त्यहाँनिर आयो, उनीहरूलाई जुवामा हाले, उनीहरूको ज्यालामा ठगे, हरेक हरेक कुराहरू यो बेलामा भइराखेको थियो। किन भन्दाखेरि त्यो चाहिँ परमेश्वरले डिलिभरेन्स, लिबरेसनको समय, म अब्राहमलाई बोल्नु भएको टाइमलाइन त्यहाँनिर 400 वर्ष पुरा हुँदै गर्दाखेरि मिश्रको सिस्टमले चाहिँ उनीहरूलाई एकदमै बाँधेर राखेको थियो। अनि यहाँनिर परमेश्वरले, अनि त्यो बेलामा परमेश्वरका जनले, अब्राहमका सन्तानहरूले के गरे भन्दाखेरि एकदमै क्रन्दन गरे। उनीहरूले चाहिँ एकदमै उनीहरूले क्रन्दन गरे। अनि उनीहरूको ऐयाथा, उनीहरूको क्रन्दनहरूलाई चाहिँ परमेश्वरले के गर्नुभयो भन्दाखेरि सुन्नुभयो। अनि परमेश्वरले सुनिसके पछाडि चाहिँ यहाँनिर मैले देखेको छु, होइन, परमेश्वरले भन्छ मैले देखेको छु, मिश्रमा भएका मेरा जनहरूको कष्टलाई मैले देखेको छु, तिमीहरूको क्रन्दनलाई, ऐयाथालाई मैले सुनेको छु, होइन। अनि त्यस कारण छुटकारा दिनलाई, लिबरेसन दिनका लागि म ओर्ली आएको छु, अब जाऊ भनेर मोसा जो तयारी भयो, अब म तिमीलाई पठाउँछु, मिश्रमा पठाउँछु, फिरौनकोमा पठाउँछु। किन पठाउँछु भन्दाखेरि चाहिँ सेवकाई गर्नलाई मात्र होइन, ती मानिसहरूको सेवकाई गर्नलाई भनेको चाहिँ त्यो मानिसहरूलाई उनीहरूको लिबरेसन गर्नलाई, उनीहरूलाई छुटकारा दिनका लागि, होइन, उनीहरूलाई चाहिँ परमेश्वरको उद्देश्यमा एलाइनमेन्ट, रिएलाइनमेन्ट गर्नका लागि अब्राहमलाई बोलेको अगमबाणी 400 वर्षमा म निकालेर ल्याउँछु भनेको अगमबाणी पुरा गर्नलाई, परमेश्वरको योजनालाई, परमेश्वरको प्लानलाई पुरा गर्नका लागि र यो मानिसहरूलाई चाहिँ कनान देशमा, दुध र मह बग्ने देशमा साँचो परमेश्वरको आराधना गर्नलाई, अनि यो मानिसहरूको बिचमा चाहिँ टेबरनेकल, सेङ्चुअरी, पवित्र स्थान, वासस्थानलाई परमेश्वर चाहिँ इजरायलीहरूको बिचमा बास गर्नका लागि, उनीहरू सँगसँगै रहनका लागि, उनीहरूलाई दुध र मह बग्ने देशमा र परमेश्वरको उद्देश्यलाई पृथ्वीमा अगाडि बढाउनका लागि परमेश्वरले चाहिँ त्यो उद्देश्यको लागि परमेश्वरले अब यहाँनिर के गर्दै हुनुहुन्छ भन्दाखेरि मोसालाई तयारी गरेर परमेश्वरले पोथ्रामा भेटेर चाहिँ दर्शन दिएर चाहिँ परमेश्वरले के गर्दैछ भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ अब मोसालाई पठाउँदैछ। ठ्याक्क टाइमिङहरू मिलिराखेको छ। मिश्रमा परमेश्वरका जनहरूलाई मिश्रको फिरौनको नेतृत्वमा, मिश्रको शासकको नेतृत्वमा चाहिँ के भइराखेको छ भन्दाखेरि चाहिँ मिश्रीहरूले एकदमै ज्यादा परमेश्वरका जनहरूलाई, अब्राहमका सन्तानलाई, करार भएका मान्छेहरूलाई चाहिँ के गरेर राखेको छ, बाँधेर राखेको छ, सताएर राखेको छ। त्यहाँनिर चाहिँ उनीहरूलाई के गरेर राखेको छ भन्दाखेरि चाहिँ परमेश्वरको योजना उनीहरूको जीवनबाट पुरा हुनदेखि रोकेर उनीहरूलाई थुनेर राखेको छ, होइन। उनीहरूलाई यस्तो खालको सिस्टमहरू बनाइराखेको छ, उनीहरूलाई एकदमै सताउनलाई, होइन, उनीहरूको चिच्याहटलाई, उनीहरूको क्रन्दनहरूलाई, होइन, त्यो एउटा अवस्थामा पेलिएर राखिराखेको छ। त्यो सिस्टमले, मिश्रको सिस्टमले, फिरोनको सिस्टमले पेलेर राखिराखेको छ। अनि त्यो बेलामा के हुँदै गर्छ भन्दाखेरि परमेश्वरका जनहरूले, अब्राहमका सन्तानहरूले क्रन्दन उनीहरूले चाहिँ परमेश्वरकोमा गरिराखेका हुन्छन्, चिच्याहटहरू चाहिँ अनि चाहिँ गरिराखेका हुन्छन्। अनि त्यो परमेश्वरले भन्नुहुन्छ मैले सुनेको छु र मैले देखिराखेको छु भनेर परमेश्वरले भन्नुहुन्छ, होइन। अनि त्यहाँदेखि परमेश्वरले अब्राहमले बोलेको अगमबाणीको समय पनि पुरा हुन लागिराखेको छ, होइन। अनि कति वर्षसम्म मिश्रीहरूले सताएर राखे, 100 वर्ष, 200 वर्ष, हामी जान्दैनौँ, होइन। त्यो अलिकति स्टडीको विषय हो, सायद कुनै ठाउँमा कुनै विद्वानहरूले त्यो कुराहरूको रेकर्ड पनि गरेर राखेको होला, त्यसलाई मैले हेर्न बाँकी छ, मलाई थाहा भएन त्यो चाहिँ कति वर्षसम्म। एटलिस्ट हामी के भन्न सक्छौँ भन्दाखेरि मोसाको बर्थ हुँदाखेरि क्रन्दन थियो, अनि परमेश्वरले छुटकारा दिएर मोसालाई तयारी गर्दाखेरि 80 वर्षको टाइमलाइन त्यहाँनिर देखिन्छ, तर त्योभन्दा बढी डेफिनेटली हुनुपर्छ। अनुमान हामीले तुरुन्तै लाउन सक्छौँ 80 वर्ष। मोसा जन्मिएको बेलामा नै ठुलो क्रन्दन थियो, एटलिस्ट 100 वर्ष, एटलिस्ट कम्तीमा पनि 100 वर्ष त हामी अनुमान लगाउन सकिहाल्छौँ। किन? किन भन्दाखेरि मोसा जन्मिँदाखेरि त्यहाँ सिस्टम थियो। कस्तो खालको सिस्टम थियो भन्दाखेरि चाहिँ पुरुषहरूलाई मारिदिने, होइन, इजरायलीहरूको जन्मिने बित्तिकै पुरुषहरूलाई मारिने सिस्टम थियो। त्यसको मतलब मोसा जन्मिन अगाडि नै मिश्रीहरूले पेल्न सुरु गरिराखेका थिए। 100 वर्षको टाइमलाइन त हामी तुरुन्तै त्यहाँनिर हामीले अनुमान गर्न सक्छौँ, तर त्योभन्दा अगाडि पनि हुनसक्छ, होइन। के अरे मिश्र देशमा फिरोन अथवा मिश्र देशमा इजरायलीहरूलाई नचिन्ने, इजरायलीहरूलाई हेप्ने, इजरायलीलाई क्रन्दनमा लाने राजाको कहिले सुरुवात भयो भनेर हामीले टाइमलाइनहरू हामी हेर्न सक्छौँ। तर त्यत्रो हुँदै गर्दाखेरि पनि परमेश्वरले के गर्नुभयो भन्दाखेरि चाहिँ लगभग लगभग ठ्याक्कै अगमबाणीको समय पुरा हुनु पर्यो। त्यहाँनिर चाहिँ 400 वर्ष अब्राहमलाई भन्नुभएको थियो, होइन। मोसा खडा हुँदै गर्दाखेरि झन्डै झन्डै 300 वर्ष मात्रै अगमबाणीको टाइमलाइन हुन्थ्यो, 300 अथवा लगभग लगभग भनौँ लगभग लगभग 300 320 वर्ष त्यहाँनिर भइराखेको थियो, 320-30 वर्ष भइराखेको थियो त्यहाँनिर चाहिँ, होइन।
अनि त्यहाँदेखि मोसालाई तयार गर्नलाई 80 वर्ष लाग्यो परमेश्वरलाई, मोसा तयारी हुनलाई 80 वर्ष लाग्यो त्यहाँनिर चाहिँ। अनि त्यो तयारी भएर अनि डिलिभरेन्स, लिबरेसन हुँदै गर्दाखेरि जति मोसा तयारी हुँदै गर्छ, जति त्यो समय नजिक आउँदै गर्दाखेरि चाहिँ एकदमै ज्यादा मिश्रीहरूले के गर्यो भन्दाखेरि चाहिँ फिरोन र मिश्रीहरूले चाहिँ होइन त्यहाँनिर हामीले देख्छौँ त्यो बेलाको मोसाको समयको फिरोन अहिले पनि त्यसको मम्मी छ भनेर भन्छ, त्यसको लास अहिले पनि मिश्र देशमा सुरक्षित राखेको छ होइन। त्यो चाहिँ के भन्छ, के अरे आमान खेतुन कि के भन्छ, त्यो मैले हेर्न बाँकी छ होइन। रमसेस 2, 3 भनेर भन्छ, आमान खेतुन भनेर भन्छ, कसले के भनिरहेको छ। जस उनीहरूको लास अहिलेसम्म सुरक्षित छ, जो चाहिँ मोसाको इन्काउन्टर भइराखेको थियो। तपाईँले हेर्न सक्नुहुन्छ, आर्कियोलोजीमा हेर्न सक्नुहुन्छ। अहिले पनि मोसासँग जसले चाहिँ मोसा खडा भएर जुन चाहिँ फिरोनलाई मेरा मानिसहरूलाई जान दे भन्ने मान्छेको लास, त्यसको मम्मी अहिले पनि मिश्र देशमा सुरक्षित छ होइन। अनि त्यो व्यक्तिको लास अहिले पनि सुरक्षित छ। अनि त्यहाँदेखि के भयो भन्दाखेरि परमेश्वरले चाहिँ अनि त्यहाँदेखि के गर्नुभयो भन्दाखेरि एकदमै ज्यादा अनि क्रन्दन भइराखेको थियो, अनि त्यो समय पुरा भइराखेको थियो, मोसा तयारी भइराखेको थियो। अनि त्यहाँदेखि परमेश्वरले अब जब मोसा तयारी भइसकेपछि ठ्याक्कै अगमबाणीको समय पुगेपछि परमेश्वरले के भन्नुहुन्छ भन्दाखेरि अब म ओर्ली आएको छु होइन, उनीहरूलाई छुटकारा गर्नका लागि म ओर्ली आएको छु। किन भन्दाखेरि मिश्र देशमा मेरा जनहरूको क्रन्दनलाई मैले सुनेको र देखेको छु, म ओर्ली आएको छु। अब अनि म छुटकाराको काम गर्छु, अब म मिश्र के अरे इजरायलीहरूलाई म भिजिट गर्छु, म उनीहरूको बन्धनलाई म चुडाउँछु, म उनीहरूलाई त्यो ठुलो पन्जाबाट मिश्रको फिरोनको बन्धनहरूबाट म त्यसलाई के गर्छु भन्दाखेरि साङ्लालाई म चुडाउँछु, त्यो त्यहाँबाट म छुटकारा गर्छु। परमेश्वरको साँचो आराधना गर्नलाई, उनीहरूको बिचमा म बास गर्नका लागि, टेबरनेकल बनाउनलाई, सेङ्चुरी बनाउनका लागि, उनीहरूलाई चाहिँ एलाइनमेन्ट, रिएलाइनमेन्ट, अब्राहमलाई दिन्छु भनेको देशमा म पुर्याउनका लागि चाहिँ म ओर्ली आएको छु। अनि परमेश्वरले भन्नुहुन्छ म लिबरेसन गर्छु, म छुटकारा दिन्छु, म बन्धनलाई तोड्छु, म छुटकारा गर्छु। तर त्यसको लागि चाहिँ परमेश्वरले के भन्नुहुन्छ भन्दाखेरि अनि अब तँ चाहिँ जा भनेर परमेश्वरले मोसालाई भन्दै हुनुहुन्छ। अनि तैँले जाँदाखेरि म तँलाई इक्विप गर्छु, तँलाई म शक्ति दिन्छु, सामर्थ्य दिन्छु। अनि तैँले यो भनेर फिरोनलाई भन्, let my people go, मेरा मानिसहरूलाई जान दे भनेर यहाँनिर भनिराखेको छ होइन। अनि एक्ज्याक्टली परमेश्वरले यो टाइमलाइनमा परमेश्वरले के गर्दै हुनुभएको छ भन्दाखेरि विश्वव्यापी मण्डलीलाई ल्याइराख्नु भएको छ। अहिले मण्डलीभित्रको क्रन्दनहरू, अहिले मण्डलीमा जुन प्रकारको फल्स चर्चहरूमा जुन प्रकारको सिस्टमहरू क्रिएट गरेर राखेको छ, फल्स नेतृत्वहरू,
तर ब्रेक गर्ने जान्छ आजकल।
परमेश्वरको भय नमान्ने नेतृत्वहरू होइन, परमेश्वरको वचनलाई पालन गर्ने नगर्ने मानिसहरू, नेतृत्वहरू, जसले चाहिँ चर्चलाई, रिलिजियस चर्चहरू, फल्स चर्चहरू होइन, परमेश्वरको एउटा महिमित मण्डली हुनुपर्नेमा ती मानिसहरूको प्रेजेन्सको कारणले गर्दा, ती मानिसहरूले नेतृत्व गर्दाखेरि के भएको छ भन्दाखेरि चाहिँ त्यो प्रकारको मण्डली हुन सकेको छैन। अनि एउटा ठुलो पीडामा, एउटा ठुलो क्रन्दनमा चाहिँ होइन, यो बेलामा साँचो रूपमा जोसँग आत्माको बैना छ, जोसँग धर्मपुत्रको आत्माको पहिलो फल भित्र आत्मामा राखेको छ, जसले चाहिँ परमेश्वरको सामुन्ने परमेश्वरलाई प्रेम गर्छन्, परमेश्वरको वचनलाई प्रेम गर्छन्, उनीहरूले चाहिँ अथवा अर्को शब्दमा भन्दाखेरि उनीहरू चाहिँ कस्तो छन् भन्दाखेरि चाहिँ बाल देवताको सामुन्ने घुँडा नटेक्ने 7000 मान्छे मैले लुकाएर राखेको छु भनेर एलियाको समयमा त्यो रेनमेन्टलाई धाँधोमा खडा हुने मानिसहरूलाई भनेको थियो। अनि त्यो प्रकारको मानिसहरू अहिले विभिन्न मण्डलीमा प्रभुलाई साँचो रूपमा परमेश्वरको वचनलाई प्रेम गर्ने, आज्ञा पालन गर्ने मानिसहरू छन्। अनि त्यहाँदेखि उनीहरू चाहिँ कस्तो खालको अवस्थामा छन् भन्दाखेरि चाहिँ त्यो मण्डलीको सिस्टमहरूले, त्यो मण्डलीको नेतृत्वहरूद्वारा, त्यो मण्डलीको डक्ट्रिनहरूको कारणले गर्दाखेरि त्यो मण्डलीमा चाहिँ गलत प्रकारको फल्स होइन, अब परमेश्वरको वचनभन्दा विभिन्न रीतिविधि, परम्परा होइन, आफ्नै स्वार्थ अभिलाषा, विभिन्न कुराहरूको ले चाहिँ भरिएको स्थानीय मण्डली, टिमहरू, नेतृत्वहरू, अनि त्यहाँदेखि विश्वासीहरूको कारणले गर्दाखेरि ती मानिसहरू जसले सत्यतालाई प्रेम गर्छन्, परमेश्वरलाई प्रेम गर्छन्, वचनको सत्यतालाई प्रेम गर्छन्, जो चाहिँ एउटा परमेश्वरको साँचो आराधकहरू छन्, अनि उनीहरू चाहिँ आफै बाहिर निस्कन सक्ने अवस्था परिराखेको छैन। उनीहरू आफै होइन परमेश्वरको योजनामा अगाडि बढ्न सक्दैनन्, अनि उनीहरू आफै परमेश्वरको इच्छामा अगाडि बढ्न सक्दैनन्। कसै न कसैले उनीहरूलाई नेतृत्व गरिनु पर्दछ। मोसा जस्तो मानिसहरूको आवश्यक पर्छ उनीहरूलाई त्यो ठाउँबाट डेलिभरेन्सहरू गर्नका लागि। अनि परमेश्वरले यो ऋतुमा विश्वव्यापी मण्डलीमा ल्याउनु भएको छ। अनि यो समयमा परमेश्वरले तरवार चलाउने मानिसहरू, यो समयमा मोशा जस्तो पठाइएका मान्छेहरू, मोशा जस्तो घोषणा गर्ने मान्छेहरू, चाहे त्यो दिदीबहिनी होस्, चाहे त्यो दाजुभाइ होस्, मलाई के फिल हुन्छ भन्दाखेरि यो समयमा, यो ऋतुमा परमेश्वरले दाजुभाइहरूभन्दा दिदीबहिनीहरूलाई परमेश्वरले त्यो घोषणा गर्नलाई, लिबरेसन गर्नका लागि, प्रेरितीय कुराहरू गर्नलाई, अगमबाणीको कुरा गर्नलाई परमेश्वरले अब आउने हार्भेस्टमा परमेश्वरले दिदीबहिनीहरूलाई धेरै रूपमा प्रयोग गर्नुहुन्छ। त्यसको मतलब दाजुभाइहरूलाई, जवानहरूलाई प्रयोग गर्दैन भन्न खोजेको होइन, तर सङ्ख्यामा, नम्बरमा र चाहिँ पर्सेन्टेजको आधारमा हेर्दाखेरि परमेश्वरले विश्वव्यापी मण्डलीलाई, दिदीबहिनीहरूलाई होइन, एस्तर जस्तो, लिडिया जस्तो, डेबोरा जस्तो, होइन, एउटा पुरानो करारको आइकोनिकहरू जस्तो, जुनिया जस्तो, नयाँ करारमा फिबी जस्ता दिदीबहिनीहरूलाई परमेश्वरले के गर्दै हुनुहुन्छ भन्दाखेरि परमेश्वरले यहाँ मोसालाई पठाएको जस्तो परमेश्वरले के गर्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ मैले क्रन्दन सुनेको छु, ती मानिसहरूको क्रन्दनहरू मैले सुनिराखेको छु होइन। तपाईँ अहिले एउटा तपाईँको मण्डली, तपाईँको चर्च, तपाईँको नेतृत्व, तपाईँको विश्वासी, तपाईँले नेतृत्व गर्दै गरेको विश्वासीहरू होइन, तपाईँको डिनोमिनेसनहरू, सङ्घहरू, संस्थाहरू, टिमहरूमा जुन किसिमले परमेश्वरको वचन अनुसारको कामहरू भइराखेको छैन, परमेश्वरको इच्छा अनुसारको कामहरू भइराखेको छैन भने तपाईँभित्र एक प्रकारको बिलौना छ, एक प्रकारको क्रन्दन छ तपाईँभित्र होइन, क्रन्दन छ तपाईँभित्र चाहिँ। अनि त्यो क्रन्दन चाहिँ अनि वरपरको मानिसहरूले, तपाईँका मित्रहरूले, तपाईँका नेतृत्वहरूले चाहिँ सुनिराखेका छैनन् भने पनि परमेश्वरले त्यो क्रन्दनहरू चाहिँ उहाँले यतिखेर सुनिरहनु भएको छ, त्यो कुराहरू देखिराख्नु भएको छ। अनि परमेश्वरले त्यो देखेको मण्डली भित्रभित्रबाट अनि मण्डली बाहिर पनि जुन प्रकारको सङ्कटहरू अहिले आइराखेको छ, कोल्याप्सहरू अहिले आइराखेको छ, पोलिटिकल रूपमा, इकोनोमिक रूपमा, मोरल रूपमा, सोसियल रूपमा चाहिँ विभिन्न क्षेत्रमा जुन प्रकारको सङ्कटहरू तपाईँ र मैले बाहिरहरू देख्छौँ, त्यहाँ भित्रबाट पनि के हुन्छ भन्दाखेरि एउटा क्रन्दनहरू आइराखेको छ। अनि परमेश्वरले जहिले पनि जब परमेश्वरले आफ्नो जनहरूको क्रन्दनलाई सुन्नुहुन्छ, देख्नुहुन्छ, अनि परमेश्वरले त्यहाँनिर छुटकाराको लागि चाहिँ परमेश्वरले कामहरू गर्न सक्नुहुन्छ। त्यसको मतलब अहिले विश्वव्यापी मण्डलीबाट र सारा संसारबाट चाहिँ होल सृष्टि सबै आफै एउटा प्रसव वेदनामा चाहिँ अनि क्रन्दन गरिराखेको छ। त्यो क्रन्दन परमेश्वरको सामने मोसाको समयमा जस्तो पुगिराखेको छ। अनि परमेश्वरले चाहिँ मोसा जस्तो मानिसहरूलाई परमेश्वरलाई तयारी गर्दै हुनुहुन्छ। अनि तयारी उजाड स्थानमा लगेर विभिन्न किसिमका तयारीपनमा, ट्रेनिङहरूमा, डेभलपमेन्टमा परमेश्वरलाई तयारी गर्दै हुनुहुन्छ। परमेश्वरको अनुभवको स्कुलमा अनुभवहरू, विभिन्न प्रकारको अनुभवहरू दिएर त्यो कुराहरू मैले एकदमै अहिले गवाहीको रूपमा मैले थुप्रै ठाउँमा मैले देखिराखेको छु होइन। त्यो कुराको थुप्रै लक्षणहरू हामीले देखिराखेका छौँ। परमेश्वरलाई तालिमहरू दिइराख्नु भएको छ, अनुभवहरू गरिराख्नु भएको छ परमेश्वरले चाहिँ। किन भन्दै गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ एकातिर मिश्र देशको इजरायलीहरूको क्रन्दन आइराखेको छ, बन्धनबाट क्रन्दन आइराखेको छ, अनि परमेश्वरलाई तयारी गर्दै हुनुहुन्छ। अनि परमेश्वरलाई तयारी भएका मानिसहरूलाई फेरि परमेश्वरले मोसा जस्ता मानिसहरूलाई चाहिँ विभिन्न ठाउँहरूमा, तपाईँको आफ्नै घरमा, तपाईँको आफ्नै मण्डलीमा, तपाईँको आफ्नै समुदायमा, तपाईँको चर्चमा, विभिन्न देशहरूमा परमेश्वरले विभिन्न ठाउँहरूमा परमेश्वरले पठाएर के गरिदिनुहुन्छ भन्दाखेरि जुन परमेश्वरले छुटकारा ल्याउन चाहनुहुन्छ अनि जुन तपाईँ आफै छुटकारा हुन सक्नुहुन्न, त्यो दलदलबाट निस्किन सक्नुहुन्न, त्यो फिरौनको जुवा तपाईँले भचाउन सक्नुहुन्न, तपाईँले चाहिँ त्यो साङ्लालाई तपाईँ आफै तोड्न सक्नुहुन्न, यस्तो खालको साङ्लाहरू बाँधिएको छ। तपाईँ र मेरो डक्ट्रिनल रूपमा, डिनोमिनेसनल रूपमा चाहिँ तपाईँ र मेरो दिमागभित्र होइन, इमोसनमा, विभिन्न कुराहरूमा अनि सिस्टमहरूलाई, चर्चका सिस्टमहरू, मण्डलीका सिस्टमहरू, बाहिरका विभिन्न प्रकारको सिस्टमहरू जसलाई हामी ब्रेक गर्न सक्दैनौँ, भत्काउन सक्दैनौँ। तर परमेश्वरले के गरिदिनुहुन्छ भन्दाखेरि म आफै ओर्ली आएको छु, म छुटकारा गर्छु, म बन्धनहरूबाट छुटकारा गर्छु, म विभिन्न यस्ता कुराहरूबाट त्यो सबै जुवाहरू म बचाउँछु, तर कसरी बचाउँछु भनेर भन्दै गर्दाखेरि परमेश्वरले जहिले पनि मोसा जस्तो तयारी मान्छेलाई परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि एपोस्टोलोस अथवा पठाउनुहुन्छ होइन। परमेश्वरले भन्नुहुन्छ म छुटकारा गर्न ओर्ली आएको छु, अब म काम गर्छु। तर त्यो काम गर्नलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि मोसा, अब मैले तँलाई तयारी गरेँ, तिमी तयारी भौ, तिमी तयारी भएको कारणले गर्दाखेरि अब मेरो साटोमा मेरो रिप्रेजेन्ट गरेर, मेरो प्रतिनिधित्व गरेर अब तिमी कहाँ जाऊ भन्दाखेरि जुन सिस्टममा चाहिँ होइन, जुन फिरौनको दरबारमा ऊ हुर्केको थियो, जुन सिस्टमले बाँधेर राखेको थियो, त्यो सिस्टमलाई घोषणा गर्नका लागि, त्यो सिस्टमलाई ब्रेक गर्नका लागि म ब्रेक गर्छु, त्यसको जुवा म भत्काउँछु, त्यसको देवतालाई, त्यसको ईश्वरलाई, त्यसको पावरलाई म डिसमेन्टल गर्छु। तर कसरी गर्छु भन्दाखेरि त जा, तैँले गएर चाहिँ त्यहाँनिर के गर भन्दाखेरि मैले बोलेको, मैले तँलाई दिएको बाणी चाहिँ त्यो सिङ्गल एपोस्टलिक डिक्लेरेसन मेरा मानिसहरूलाई जान दे, मेरा मानिसहरूलाई चाहिँ फर्स्ट बोर्नहरूलाई जान दे, परमेश्वरको आराधना गर्नलाई गएर तैँले चाहिँ त्यो वचन बोल, गएर तैँले त्यो घोषणा गर, गएर तैँले त्यो सिस्टमलाई त्यहाँनिर चाहिँ परमेश्वरका जनहरूको होइन अर्डरलाई त्यहाँनिर क्रिएट गर, त्यहाँनिर एउटा मण्डली, उजाडस्थानको मण्डली, कहाल, एक्लेसियालाई त्यहाँनिर तैँले तयार गर, तेरा आफ्नो दाजुभाइहरू हारुनदेखि लिएर जो उसका आफ्ना मानिसहरू छन्, त्यो चाहिँ स्टिफनसले के भन्दैछ भन्दाखेरि त्यो चाहिँ मण्डली हो, उजाडस्थानको मण्डली भनेको छ। अनि त्यो मण्डलीले त्यहाँ आफ्ना मानिसहरूलाई तैँले दाजुभाइलाई गएर भेट, उनीहरूलाई तयार गर भनेर चाहिँ परमेश्वरले यो उद्देश्यको लागि परमेश्वरले मोसालाई त्यसरी पठाउनु भएको थियो। एक्ज्याक्टली यो ऋतुमा परमेश्वरले तपाईँ र मलाई विभिन्न देशमा, विभिन्न मण्डलीमा परमेश्वरले ल्याउनु भएको छ। हेर्नुहोस्, अनि अब तपाईँ र मैले एकदमै ज्यादा अहिले मण्डलीभित्र विभिन्न प्रकारको समस्याहरू, इस्युजहरू तपाईँ र मैले सुनिराखेका छौँ, सुन्दै जानेछौँ अझ बढी होइन। परमेश्वरले एलाइनमेन्ट गर्दै गर्दाखेरि जब जब ट्रबलहरू, सङ्कष्टहरू, लुकेर बसेका विभिन्न इस्युजहरू होइन एउटा टिमभित्र, एउटा मण्डलीभित्र, विश्वासीहरूको जीवनमा आउँदै गर्दाखेरि चाहिँ परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि ती कुराहरू पनि मण्डलीभित्र आउँदै गर्छ। किनभने परमेश्वरले चाहिँ बाहिर पनि प्रहार गर्नुहुन्छ अनि परमेश्वरले मण्डलीभित्र पनि प्रहार गर्नुहुन्छ। परमेश्वरले जहिले पनि परमेश्वरले सङ्कष्टहरू आउन दिँदाखेरि सबैभन्दा पहिला चाहिँ मण्डलीलाई परमेश्वरले आफ्नो मन्दिरलाई, आफ्नो मण्डलीलाई परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि आफ्नो जनलाई पहिला जजमेन्टमा ल्याउनुहुन्छ, हल्लाउनुहुन्छ, विभिन्न कुराहरू गर्नुहुन्छ। अनि त्यस पछाडि परमेश्वरले बाहिरको पोलिटिकल सिस्टममा, सोसियल सिस्टममा, इकोनोमिक सिस्टममा विभिन्न प्रकारको जति पनि सम्भ्रान्तहरू बाहिर बनेको छ त्यो सबै सम्भ्रान्तलाई परमेश्वरले हल्लाउनुहुन्छ। अनि त्यो काम परमेश्वरले मिश्रमा जसरी गर्नुभयो अहिले पनि त्यो कुराहरू गरिराख्नु भएको छ। त्यसकारण यतिखेर सेन्ट मान्छेहरूले, यतिखेर मोसा जस्तो पठाइएका मान्छेहरू, यतिखेर जो मानिसहरूलाई परमेश्वरले पठाउनु भएको छ, जब तपाईँ र मैले प्रोफेटिक किसिमले, तपाईँ र मैले एउटा अगमबाणीय किसिमले अथवा स्पिरिचुअल रूपमा चाहिँ जब जब तपाईँ र मैले मण्डलीभित्रको समस्याहरू, बाहिर कुराहरू देख्दै गर्दाखेरि तपाईँ र मैले हाम्रो वरदान र हाम्रो बोलावटलाई परमेश्वरले तपाईँ र मलाई जे कुराको लागि बोलाउनु भएको छ त्यो चाहिँ तपाईँ र मैले कन्फर्मेसनहरू गर्दै जानुपर्छ यो बेलामा चाहिँ। हेर्नुहोस्, किनभने परमेश्वरले यतिखेर तयारी मानिसहरूलाई रिअलाइनमेन्ट गर्नलाई, ती मानिसहरूलाई, ती बन्धनमा छुटकारा भएका मानिसहरूलाई हेल्प गर्नका लागि, उनीहरूलाई छुटाउनका लागि, अनि उनीहरूलाई चाहिँ होइन परमेश्वरको आराधना गर्न साँचो मण्डलीमा अथवा उनीहरूलाई चाहिँ परमेश्वरको योजनामा, उद्देश्यमा एलाइनमेन्ट गर्नका लागि परमेश्वरले मोसा जस्ता मानिसहरूलाई विभिन्न चर्चहरूमा, विभिन्न मण्डलीहरूमा, विभिन्न ठाउँहरूमा सेन्ट, माथिबाटको अभिषेक पठाएर परमेश्वरले सेन्ट गर्ने कामहरू चाहिँ परमेश्वरले यो कुराहरू गर्नेछन्। यो कुरा तपाईँ र मैले विश्वव्यापी मण्डलीमा देख्दछौँ है, यो कुराहरू छ। दोस्रो कुरा चाहिँ, अनि अर्को कुरा चाहिँ फेरि पनि हामी त्यहाँनिर गर्नेछौँ। यो बेलामा जब जब परमेश्वरले विभिन्न प्रकारको सङ्कटहरू मण्डलीभित्र बाहिरहरू आउँदै गर्दाखेरि, अस्ति पनि हामीले हेरेका थियौँ होइन, त्यो बेलामा कस्तो खालको मण्डली चाहिन्छ त्यो चाहिँ तपाईँ र मेरो लागि महत्त्वपूर्ण हुनेछ। हेर्नुहोस्, कस्तो खालको मण्डली चाहिन्छ होइन। त्यहाँनिर तपाईँ र मैले के देख्छौँ भन्दाखेरि हेर्नुहोस्, त्यहाँनिर तपाईँ र मैले के देख्छौँ भन्दाखेरि यहाँ मिश्र देशबाट यहाँनिर परमेश्वरले जब परमेश्वरले के गर्नुभयो भन्दाखेरि प्रस्थान 12:12-13 तपाईँ र मैले हेर्दै जाँदाखेरि चाहिँ त्यहाँनिर परमेश्वरले के भन्नुभयो भन्दाखेरि निस्तार चाडको समयमा त्यस रात म मिश्रमा भएर म जानेछु र मिश्रका मानिस र दुवै पशुहरू पहिले जन्मेकोलाई म मार्नेछु र मिश्रका सबै देवताहरूको विरुद्ध म इन्साफ गर्नेछु भनेर परमेश्वरले भन्नुभएको छ। हेर्नुहोस्, अब परमेश्वर आफैले छुटकारा दिँदै गर्दाखेरि, परमेश्वर आफैले मिश्र देशदेखि निकालेर उहाँले चाहिँ बन्धनबाट छुटकारा गर्दै गर्दाखेरि ठुलो सङ्कटहरू, ठुलो हलचलहरू आयो त्यो चर्चमा, त्यो नेटवर्कमा, त्यो डिनोमिनेसनमा, अनि त्यो सिस्टममा, त्यो हरेक कुराहरूमा जब परमेश्वरले काम गर्दाखेरि, हस्तक्षेप गर्दै गर्दाखेरि, अनि परमेश्वरको जन मोसा जस्तो जनलाई परमेश्वरले पठाउँदै गर्दाखेरि त्यहाँ परमेश्वरले हलचल गर्न सुरु गर्नुभयो। मोसाले घोषणा गर्दैछ, मोसाले रिफर्मेसनको म्यासेज बोल्दैछ, मोसा जस्तो मान्छेले के गर्दैछ भन्दाखेरि पञ्चदलीय सेवकै भन्दैछ, मोसा जस्तो मान्छेले अपोस्टलिक र प्रोफेटिक रिफर्मेसन भन्दैछ, मोसा जस्तो मान्छेले भिजन अनुसार मण्डली चाहिँ यस्तो हुनुपर्ने हो, यस्तो खालको छ भनेर राखेको छ, बोलिराखेको छ। अनि त्यहाँदेखि पवित्र आत्माले के गर्दै हुनुहुन्छ भन्दाखेरि त्यो मण्डलीमा, त्यो टिममा, त्यो डिनोमिनेसनमा, त्यो नेटवर्कमा, त्यो विभिन्न कुराहरूमा अनि इभन बाहिर पनि के गर्दैछ भन्दाखेरि हल्लाउन, पवित्र आत्माले हल्लाउन सुरु गर्नुहुन्छ। अनि गर्दै गर्दाखेरि चाहिँ अनि त्यो उद्देश्य चाहिँ के हुन्छ भन्दाखेरि साँचो परमेश्वरलाई प्रेम गर्ने मान्छेहरू चाहिँ उनीहरू चाहिँ के गर्छन्, छुटकारा पाउँछन्। अनि तर त्यतिखेर चाहिँ केही प्रिन्सिपलहरू चाहिँ महत्त्वपूर्ण हुन्छ। अनि यो समयमा चाहिँ केही प्रिन्सिपलहरू छन् जुन चाहिँ हामीले निस्तार चाडको प्रिन्सिपलबाट हामीले पहिला अस्ति गत हप्ता पनि हेरेका थियौँ। त्यो प्रिन्सिपलहरूबाट म फेरि पनि तपाईँलाई म केही कुराहरू म गर्नेछु। त्यो चाहिँ महत्त्वपूर्ण यतिखेर हुनेछ। किन भन्दाखेरि यतिखेर जब हल्लिँदै गर्दाखेरि, जब अर्को शब्दमा भन्दाखेरि मण्डलीमा के हुन्छ भन्दाखेरि भेडा भेडा बाख्रा बाख्राहरू छुट्टिन्छ। उनीहरूको भित्र लगेको कुराहरू चाहिँ को मान्छेले प्रभुलाई प्रेम गर्दो रहेछ, सत्यतालाई प्रेम गर्दो रहेछ, प्रेम गर्दैन, यो मान्छे भेडा हो कि यो मान्छे बाख्रा हो, यो मान्छे गाउँ हो कि यो मान्छे सामा हो, यो मान्छे चाहिँ परमेश्वरलाई प्रेम गर्ने मान्छे हो कि यो मान्छे चाहिँ जस्ट क्रिस्चियन धर्मकर्मको क्रिस्चियन हो भन्ने कुराहरू चाहिँ यतिखेर चाहिँ हाम्रो हृदयको इस्युजहरू निस्किँदै जान्छ। यतिखेर चाहिँ स्पष्ट रूपमा फलहरू फल्दै जान्छ, बाहिर देखिन थाल्छ, होइन? अनि यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ जब हल्लाउँदै गर्दा, सङ्कट आउँदै गर्दाखेरि चाहिँ उसको भित्र डिपमा परमेश्वरको प्रेम लुकेर बसेको छ कि उसको भित्र डिपमा चाहिँ के कुराहरू लुकाएर राखेको छ भन्ने कुरा चाहिँ प्रकटीकरण हुन्छ। त्यो सबै कुराहरू राम्रो भएको बेलामा, सबै कुराहरू राम्रो चलिराखेको बेलामा हुँदैन। जब सङ्कट आउँछ, जब मण्डलीमा हलचलहरू हुन्छ, जब बाहिर हलचल हुन्छ, जब बाहिर वारहरू हुन्छ, जब विभिन्न अनिकालहरू आउन सुरु गर्छ, होइन, जबहरू हुँदैन, बिजनेसहरू हुँदैन, हरेक हरेक कुराहरू हुन्छ, अभावहरू आउन थाल्छ, अनि जब सम्बन्धहरूमा हलचल हुन थाल्छ, जब रोग बिमारहरू आउन थाल्छ, जब विभिन्न कुरा हुन्छ, जब मण्डलीमा यतातता आउन सुरु गर्छ, अनि त्यतिखेर चाहिँ ऊ चाहिँ म परमेश्वरको साइडमा छु कि म परमेश्वरलाई प्रेम गर्छु कि सत्यतालाई प्रेम गर्छु कि म चाहिँ संसारलाई प्रेम गर्छु कि म के गर्छु भन्ने कुरा छुट्टिन्छ। अर्को शब्दमा भन्दाखेरि त्यो हलचलको समयमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ गाउँ गाउँ छुट्टिन्छ, सामा सामा छुट्टिन्छ। छुट्टिन्छ भन्नुको अर्थ चाहिँ फुट्छ भन्न खोजेको पनि लिटरली फुट्न पनि सक्छ, छुट्टिन पनि सक्छ, तर त्यतिखेर चाहिँ एउटै समूहमा, एउटै चर्चमा, एउटै नेटवर्कमा, एउटै डिनोमिनेसनमा, एउटै परिवारमा अनि एउटै उमा के हुन्छ भन्दाखेरि चाहिँ को मान्छे सत्यतालाई लिएर हिँड्छ, को मान्छे सत्यतालाई लिएर हिँड्दैन, त्यो इस्युजहरू चाहिँ उसले आफ्नो एउटा पक्ष लिएको हुन्छ, एउटा साइड, एउटा ठाउँमा ऊ खडा हुन्छ, एउटा ठाउँमा खडा हुन्छ। आइदर ऊ सत्यताको पक्षमा खडा हुन्छ कि चाहिँ गाउँ जस्तो आफूलाई उसले चाहिँ पुरा फलहरूको साथमा आफू हुन्छ कि चाहिँ सामा जस्तो उसको फलहरू फल्न सुरु गर्छ, ऊ भित्रबाट निस्किन सुरु गर्छ त्यहाँनिर चाहिँ, होइन? त्यो बेलामा जब सङ्कटहरू हुँदै गर्दाखेरि अनि अप्ठ्यारोहरू हुँदै गर्दाखेरि अनि यतिखेर जो मानिसहरू परमेश्वरलाई प्रेम गर्छ, जो मानिसहरू सत्यताको पक्षमा छन्, जो मानिसहरू चाहिँ प्रभुलाई प्रेम गर्छन्, जो मान्छेहरूको क्रन्दन परमेश्वरले सुन्नुभएको छ, जो मानिसहरूको अय्याथा परमेश्वरले देख्नुभएको छ, अनि ती मानिसहरूले चाहिँ यो यस्तो हुरी बतास आइराखेको बेलामा, हलचल भइराखेको बेलामा, होइन, पास्टरहरू, अगुवाहरू, विश्वासीहरू चाहिँ प्रभुलाई प्रेम गरेर अर्कैतिर गइराखेको बेलामा, भिडको बाटो अर्कै भइराखेको बेलामा चाहिँ धेरै यतिखेर चाहिँ हलचलहरू, धमिलोपनहरू हुन्छ, बाहिर क्ल्यारिटी देख्न एकदमै गाह्रो पर्छ। यतिखेर चाहिँ स्पष्ट हामी कसरी अगाडि बढ्ने गाह्रो पर्छ। किन गाह्रो पर्छ? किन भन्दाखेरि धेरै हामीले प्रेम गरेका मान्छेहरूले हामीलाई छोड्दै जान्छन्, अनि के अरे हाम्रो मान्छेहरू अर्कै बाटोमा गइराखेका हुन्छन्, विभिन्न कुराहरू भइराखेको बेलामा हामी इमोसनली हन्ट हुन्छौँ, क्राइसिसहरू आउँछ, समस्याहरू आउँछ, अनि त्यतिखेर हामीले चाहिँ स्पष्ट बाटोहरू देख्न नसकिराखेको हुन्छौँ। अनि त्यो बेलामा चाहिँ प्रभुलाई साँचो रूपमा प्रेम गर्ने मान्छेहरू पनि कहिलेकाहीँ भ्रममा पर्ने सम्भावनाहरू हुन्छ। त्यही भएर येशूले के भन्नुभयो भन्दाखेरि अन्तिमको दिनमा धेरै झुटा शिक्षकहरू, झुटा अगमवक्ताहरू, झुटा मानिसहरू आउँछन्। अनि त्यहाँदेखि उनीहरूले चाहिँ होइन फल्स चिन्ह चमत्कारहरू नै गर्छन्। उनीहरूले चाहिँ होइन शैतानको आगमन जस्तो झुटा चिन्ह चमत्कारहरू गर्छ। चिन्ह चमत्कार गर्छ भनेदेखि हिलिङ मिराकल्स गर्छ भन्ने मात्रै होइन, उनीहरू चाहिँ चमत्कारी मान्छेहरू हुन्छन्, गिफ्टेड मान्छेहरू हुन्छन्, वचन राम्रो बोल्छ, भयङ्कर ठुल्ठुलो सेवकीहरू गरिराखेको हुन्छ, चमत्कार मिराकल्स उनको जीवनमा छ, सुपर नेचुरल पनि हुन्छ, ठुलो मिनिस्ट्री, ठुलो चर्च, ठुलो डिनोमिनेसन, धेरै धेरै कुराहरू पनि गर्छन्। अनि त्यो भन्न खोजेको त्यतिखेर चाहिँ उनीहरूको आगमन त्यो तरिकाले पनि हुन्छ, तर सत्यतालाई प्रेम नगर्ने मान्छेहरू चाहिँ त्यो बेलामा बहकिन्छन् भनेर परमेश्वरको वचनले भनेको छ। त्यतिखेर भनेको छ होसियार हौ, तिनीहरूको फलहरूद्वारा तिमीहरूले चिन्नेछौ भनेर येशूले भन्नुभएको छ, होइन?
तिनीहरूको मिराकल्सद्वारा, तिनीहरूको गिफ्टद्वारा, तिनीहरूको चाहिँ प्रिचिङद्वारा, तिनीहरूको टिचिङद्वारा, तिनीहरूको नेटवर्क अथवा डिनोमिनेसनद्वारा, तिनीहरूको चाहिँ होइन बाइबलको स्टडीद्वारा तिमीहरूले चिन्नेछौ भनेको छैन, तिनीहरूको फ्रुटबाट चाहिँ तिमीहरूले चिन्नेछौ भनेर भन्नुभएको छ। तर त्यो बेलामा धेरै बहकिनेछौ, अनि त्यतिखेर चाहिँ चुन्नेका मान्छेहरू पनि त्यो बेलामा बहकिन सक्छ भनेर चाहिँ त्यहाँ येशू आफैले भन्नुभएको छ। अनि एक्ज्याक्टली चुनिएका मान्छेहरू, धेरै प्रभुलाई सत्यतालाई प्रेम गर्ने मान्छेहरू पनि जब मण्डलीमा र बाहिर सङ्कट, अभावहरू, कष्टहरू आउँदै गर्दाखेरि चाहिँ बहकिने, धेरै हुरी बतास आउँदै गर्दाखेरि, अँध्यारो हुँदाखेरि, धमिलो हुँदाखेरि चाहिँ बहकिने थुप्रै सम्भावनाहरू थुप्रै मानिसहरूमा रहन्छ। किन भन्दै गर्दाखेरि चाहिँ त्यहाँनिर केही स्पिरिचुअल प्रिन्सिपलहरू चाहिँ हामीले मोसा र निस्तार चाडको समयबाट, इजरायलीको जीवनबाट हामीले त्यो हामी अन्डर कभर, भजन सङ्ग्रह 91 अनुसार परमप्रभु प्रधानको गुप्त ठाउँमा बास गर्छ, त्यो सर्वशक्तिमानको छत्र छायामा रहन्छ भनेको छ। त्यो बेलामा केही प्रिन्सिपलहरू, बिब्लिकल प्रिन्सिपलहरूमा हामी रहेनौँ भने त्यो बेलामा गहुँहरू पनि, त्यो बेलामा भेडाहरू पनि, प्रभुलाई प्रेम गर्ने मान्छेहरू पनि त्यो बेलामा बहकिन्छन् र उनीहरू चाहिँ गलत ठाउँमा, गलत मानिसहरूमा, गलत ठाउँमा उनीहरू पुग्न सक्छन्। बहकिएर चाहिँ उनीहरू परमेश्वरले दिनुभएको योजना र बोलावटदेखि चाहिँ बाहिर पनि जान सक्छन् त्यो बेलामा चाहिँ होइन। त्यतिखेर चाहिँ अनि त्यतिखेर एकदमै हामी स्थिर हुनका लागि, नबहकिनका लागि चाहिँ यहाँनिर तपाईँ र मैले यो निस्तार चाडको केही प्रिन्सिपलबाट चाहिँ त्यतिखेर तपाईँ र मैले चाहिँ त्यहाँ आज तपाईँ र मेरो लागि महत्त्वपूर्ण हुनेछ। अनि त्यो प्रिन्सिपलमा हामी स्थिर बस्यौँ भने, त्यो प्रिन्सिपललाई, परमेश्वरको वचनको प्रिन्सिपललाई हामीले लिएर हामी हिँड्यौँ भने मात्रै के हुन्छ भन्दाखेरि हामी प्रभुलाई प्रेम गर्ने, त्यसै पनि के अरे सामाहरू त बहकिन्छन् नै, त्यसै पनि बाख्राहरू त बहकिन्छन् नै, त्यसै पनि जब सङ्कट आउँदै गर्दाखेरि प्रभुलाई प्रेम नगर्ने मान्छेहरू एउटा साइड लिएर उनीहरू हिँड्छन्, उनीहरू कम्फोर्टेबल तरिकाले हिँड्छन्, फाइदा लिएर हिँड्छन्, विभिन्न कुराहरू गर्छन्, अनि त्यहाँदेखि हरेक हरेक कुराहरू गर्छन्। त्यो त त्यसै पनि भुसहरू त्यसै पनि त्यो अवस्थामा जान्छ नै जान्छ। तर यहाँनिर चाहिँ यी सबै प्रिन्सिपलहरू हामी किन भन्दैछौँ भन्दाखेरि हामी गाउँ हौँ, हामी भेडा हौँ, हामी प्रभुलाई प्रेम गर्छौँ, हामीसँग पवित्र आत्माको छाप लगाइएको छ, सत्यतालाई प्रेम गर्छौँ, हामी धाँधोमा खडा हुने मान्छेहरू हौँ। तर एकदमै हलचलहरू भइराखेको छ, डाइरेक्सनहरू भइराखेको छैन। अनि त्यतिखेर तपाईँ र म बहकिन सक्छौँ, हामी गलत ठाउँमा पुग्न सक्छौँ होइन। अनि त्यहाँदेखि गलत किसिमको हाम्रो पर्सेप्सन हुनसक्छ, गलत देखाइ हुनसक्छ, गलत किसिमले चाहिँ हामीले चाहिँ अनुमान गर्न सक्छौँ, गलत निर्णयहरू गर्न सक्छौँ होइन। हामीले चाहिँ भिडलाई देखेर चाहिँ ओहो यिनीहरू पनि क्रिस्चियन नै हो त, ओहो यिनीहरू पनि बाइबल नै पढ्छ त, अझ यहाँ त मिराकल्सहरू हुन्छ होइन भनेर चाहिँ हामी बहकिन सक्ने ठुलो धेरै सम्भावनाहरू छ। परमेश्वरको ओरिजिनल बोलावटदेखि, परमेश्वरको योजनादेखि चाहिँ हामी बाहिर जान सक्ने थुप्रै सम्भावनाहरू यतिखेर भइराखेको हुनसक्छ। ठुलो इल्युजनहरू, ठुलो एउटा एक प्रकारको भ्रमहरू चाहिँ अहिले जति अन्तिम हुँदै गयो उति अगमबाणीमा पनि छ, पावलले पनि अगमबाणी गरेको छ। ठुलो इल्युजनहरू, भ्रमाउने शक्तिहरू चाहिँ अहिले मण्डलीभित्र आइराखेको छ अनि त्यो शैतानले ल्याइराखेको छ। अनि किन भन्दै गर्दाखेरि चाहिँ चुनिएकाहरूलाई चाहिँ, अनि चुनिएकाहरूलाई जो चाहिँ अनन्तताको लागि बोलाइएको हुन्छ, चुनिएका मानिसहरूलाई चाहिँ उनीहरूलाई बहकाउनका लागि ठुलो भ्रमाउने शक्तिहरू चाहिँ यो बेलामा अहिले आइराखेको हुनसक्छ, आइराखेको छ। वास्तवमा चाहिँ अझ अलिकति पछाडि हुँदै गर्दाखेरि आउँदै जानेछ। अनि यतिखेर हाम्रो लागि परमेश्वरको वचनको प्रिन्सिपल चाहिँ महत्त्वपूर्ण हुन्छ। यहाँनिर मोसाको जीवनबाट हामी के देख्छौँ भन्दाखेरि यहाँनिर परमेश्वरले के गर्नुभएको छ भन्दाखेरि निस्तार चाडमा चाहिँ त्यस रात म मिश्रमा भएर जान्छु, प्रस्थान 12:12-13 र मिश्रका मानिस र दुवै पशुहरूलाई पहिले जन्मेकाहरूलाई म मार्नेछु र मिश्रको देवताहरूमाथि, मिश्रको गडहरूमाथि म विरुद्धमा इन्साफ गर्नेछु, म परमप्रभु परमेश्वर हुँ। अनि 13 पदमा तिमीहरू बसेको घरमा त्यस्तो हुँदै गर्दा, त्यस्तो सङ्कटहरू, इल्युजनहरू आउँदै गर्दाखेरि, भ्रमहरू आउँदै गर्दाखेरि, तहस नहस हुँदै गर्दाखेरि, परमेश्वरले गोठलाई र गोठालोलाई हिर्काउँदै गर्दाखेरि, परमेश्वरले गोठलाई जजमेन्ट गर्दै गर्दाखेरि, गोठालोलाई जजमेन्ट गर्दै गर्दाखेरि, परमेश्वरले प्रहार गर्ने अनुमति बाहिरको तपाईँ र म बस्नुभएको देशमा वार हुँदै गर्दाखेरि, इकोनोमिक क्राइसिस हुँदै गर्दाखेरि, मोरल क्राइसिसहरू आउँदै गर्दाखेरि होइन, विभिन्न प्रकारको समस्याहरू आउँदै गर्दाखेरि अहिले मैले सुनिराखेको छु नेपालमा अहिलेको गभर्मेन्टले के गरिरहेको छ भन्दाखेरि चर्चमा अहिले होइन फोनहरू गरिराखेको छ, चर्चलाई अलिकति धम्कीहरू दिइराखेको छ, चर्चलाई उनीहरूले के गरिराखेका छन् भन्दाखेरि सङ्ख्याहरू गनिराखेको छ, इन्फर्मेसनहरू लिइराखेको छ। एउटा त्यो क्राइसिसको सङ्केत हो, त्यो चाहिँ आउन लागेको क्राइसिसको सङ्केतहरू हो होइन। त्यो चाहिँ हामीले यहाँनिर इभन युकेमा पनि हामी हेर्छौँ होइन, यहाँनिर एउटा मुस्लिम फोबिया भन्ने कुराहरू युरोपमा ज्यादा बढिराखेको छ होइन। अनि यहाँनिरको त्यसै पनि चर्चहरू भनेको खाली चर्चहरू भयो होइन, विभिन्न इकोनोमिक क्राइसिसको कुराहरू सुनिराखेका छौँ यहाँनिर विभिन्न होइन। यहाँनिर चाहिँ कस्ट अफ लिभिङहरू लास्ट इयरभन्दा यो बेलामा लगभग होइन 10% 20% माथिहरू गइराखेको छ होइन। लास्ट इयर हामी आउँदाखेरिको स्यालेरीले अहिलेको स्यालेरीले आउँदाखेरि खासै के पनि इन्फ्लेसनहरू यसरी बढिराखेको अवस्थाहरू छ। जबलेस युकेमा यो वर्ष सबैभन्दा हाइएस्ट, कति वर्ष पछाडिको हाइएस्ट भयो। त्यति मात्रै होइन, यो वर्ष चाहिँ 100 वर्ष पछाडिको सबैभन्दा हिट पृथ्वीले महसुस गर्दैछ यो बेलामा चाहिँ होइन। यतिखेर अनि युके वासीहरू अब अरूतिर त त्यसै युके वासीले पनि हामीले पनि यहाँनिर चाहिँ कुलर किन्नुपर्ने समय आइराखेको छ युकेमा, किनभने यो वर्ष एकदमै ज्यादा हिट हुँदैछ होइन, 100 वर्ष पछाडि यस्तो हुँदैछ। यो प्रकारको सङ्कटहरू आइराखेको बेलामा यतिखेर चाहिँ होइन परमेश्वरका जनहरूको लागि, एक्लेसियाको लागि, प्रभुलाई प्रेम गर्ने मानिसहरूको लागि, मण्डलीको लागि जुन मानिसहरूले क्रन्दन गरेको छ, जुन मानिसहरूको चिच्याहट चाहिँ परमेश्वरले सुनेको छ, किन उनीहरूकोमा चिच्याहट आयो भन्दाखेरि उनीहरू परमेश्वरलाई प्रेम गर्थे, उनीहरूलाई सम्झौता गरेनन्। उनीहरूले के गरे भन्दाखेरि उनीहरूले परमेश्वरको वचनलाई प्रेम गरे। अनि उनीहरूले के गरे भन्दाखेरि चाहिँ धाँधोमा खडा हुने मानिसहरू थिए। उनीहरूले कम्प्रोमाइज नगर्दाखेरि चाहिँ कम्प्रोमाइज गर्ने विश्वासीले, कम्प्रोमाइज गर्ने बाहिरको संसारले चाहिँ उनीहरूलाई के गरे भन्दाखेरि जुवामा हाले, बन्धनमा हाले, उनीहरूलाई सताए, हरेक हरेक कुराहरू गरे। अनि गर्दै गर्दाखेरि उनीहरूमा क्रन्दन आयो, उनीहरूमा चिच्याहट आयो, अनि प्रार्थना आयो, वेदनाहरू आउँदै गर्दाखेरि त्यो परमेश्वरले सुन्नुभएको छ। तर ती मानिसहरूलाई परमेश्वरले चाहिँ सङ्कटको बीचमा चाहिँ परमेश्वरले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि उनीहरूलाई छुटकारा गर्दै गर्दाखेरि चाहिँ परमेश्वरले गर्दै गर्दाखेरि चाहिँ त्यहाँनिर केही प्रिन्सिपल, केही इन्स्ट्रक्सनहरू छ। त्यो आज तपाईँ र मेरो लागि महत्त्वपूर्ण छ। आजको मण्डलीको लागि, आजको चिच्याहट गर्ने मानिसहरूको लागि चाहिँ त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। परमेश्वर आएर तपाईँको कोठाबाट भित्रबाट चाहिँ परमेश्वर आफै आएर मिश्रमा गएर इजरायलीको कोठाभित्रबाट तानेर फुत्त निकाल्नु भएन उहाँले चाहिँ, अनि उजाड स्थान र कनान देशमा पुर्याउनु भएन। परमेश्वरले के गर्नुभयो भन्दाखेरि मोसालाई पठाउनु भयो। अनि परमेश्वरले चाहिँ अनि त्यहाँदेखि एउटा प्रिन्सिपलद्वारा, एउटा सिस्टमद्वारा ती मानिसहरूलाई बाहिर निकाल्नु भएको छ। अनि त्यो प्रिन्सिपल आज पनि तपाईँ र मलाई जब परमेश्वरले तपाईँ र मलाई अगाडि बढाउँदाखेरि, परमेश्वरको योजनामा हिँड्दै गर्दाखेरि, परमेश्वरको योजनामा अगाडि बढ्दै जाँदाखेरि, हामी स्याङ्चुरी बन्दै जाँदाखेरि, हामी अनि महिमित मण्डली बन्दै जाँदाखेरि, सङ्कटहरू आउँछ बाहिर भित्र सबै कुराहरू आउँदै गर्दाखेरि यो सिद्धान्त तपाईँ र मेरो लागि महत्त्वपूर्ण छ। यस्तो खालको चर्च, यस्तो खालको सिद्धान्त, यस्तो खालको सिस्टम चाहिँ परमेश्वरको वचनमा पाउँछ अनि त्यो चाहिँ तपाईँ र मेरो लागि महत्त्वपूर्ण हुनेछ। अनि 13 पदमा भन्छ, तिमीहरू बसेको घरहरूमा त्यो रगत तिमीहरूको निम्ति चिन्ह हुनेछ। जब म त्यो रगत देख्नेछु तब म तिमीहरूलाई चाहिँ छोडिदिनेछु र मैले मिश्रलाई प्रहार गर्दा नाश गर्ने कुनै विपत्ति तिमीहरूमाथि आउने छैन। परमेश्वरले के भन्नुभयो मिश्रमा? म सङ्कट पठाउँदैछु, आज रात मिश्रको सबै जेठा छोराहरू मारिनेछ, मृत्युको दूत अगाडि बढ्दैछ, तर तिमीहरू परमेश्वरका जनहरू, तिमीहरू जसको क्रन्दन मैले सुनेको छु, तिमीहरू जो चाहिँ अब्राहमको खतना करार बाँधिएका मानिसहरू हो, जो तिमीहरू चाहिँ अब्राहमका सन्तानहरू, म तिमीहरूको लागि चाहिँ त्यो सङ्कटबाट बाहिर निस्किनका लागि, म तिमीहरूलाई तिमीहरूको क्रन्दनबाट छुटकारा गर्नका लागि, त्यो सङ्कटबाट पर जानका लागि पनि, अनि त्यति मात्र होइन, परमेश्वरले चाहिँ सम्पूर्ण मिश्र देशबाट आफ्नो जनहरूलाई निकाल्नका लागि पनि, एलाइनमेन्ट गर्नलाई, रिएलाइनमेन्ट गर्नका लागि पनि, यो दुईटा काम एकैपल्ट गर्दै गर्दाखेरि परमेश्वरले के गर्नुभयो भन्दाखेरि निस्तार चाडको प्रिन्सिपललाई त्यहाँनिर निस्तार चाड तिमीहरूले मनाउनु पर्छ, रगत मैले देखेँ भने चाहिँ म तिमीहरूलाई छाड्नेछु, जुन घरमा म रगत देख्छु म तिमीहरूलाई छाड्छु भनेर चाहिँ त्यहाँनिर परमेश्वरले भन्नुभयो। भने इजरायलीले त्यही गरे अनि उनीहरू सुरक्षित भए, उनीहरू निस्केर गए। अब त्यहाँबाट केही प्रिन्सिपलहरू अब हामीले एक्ज्याक्ट गरौँ, केही प्रिन्सिपलहरू आज हामीले निकालौँ। त्यो खालको मण्डली, त्यो खालको टिम, त्यो खालको विश्वासीहरूको समूह भयो भने आज पनि परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि, परमेश्वरले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि परमेश्वरले विभिन्न सङ्कटहरू आउँदै गर्दाखेरि पनि तपाईँ र म अगाडि बढ्न सक्छौँ, मुभ हुन सक्छौँ, परमेश्वरको योजनामा अगाडि बढ्न सक्छौँ। सङ्कटहरूले घेरिरहँदाखेरि, वरपर हुँदै गर्दाखेरि पनि त्यो सिद्धान्तहरू चाहिँ तपाईँ र मैले हाम्रो जीवनमा त्यो बिब्लिकल सिद्धान्तहरू हामीले अपनायौँ भने चाहिँ हामी हरेक अवरोधहरू र सङ्कटहरूको बिचमा पनि परमेश्वरले तपाईँ र मलाई के गर्नुहुन्छ भन्दाखेरि अगाडि बढाउन सक्नुहुन्छ। परमेश्वर तपाईँ र मलाई नेतृत्व गर्न सक्नुहुन्छ, परमेश्वर तपाईँ र मलाई लिड गर्न सक्नुहुन्छ। अनि यहाँनिर के देख्छौँ भन्दाखेरि, एक दुईवटा कुराहरू यहाँनिर महत्त्वपूर्ण छ। हेर्नुहोस्, अब एकदमै ध्यान दिएर सुन्नु होला यो बेलामा, एकदमै ध्यान दिएर सुन्नु होला यो कुराहरू। हेर्नुहोस्, यो परमेश्वरको वचनको प्रिन्सिपलबाट हेर्नुहोस्।
त्यो रगतले के देखाउँछ भन्दाखेरि त्यो बेलामा इजरायलीहरूले रगत लगाए, लिटरली उनीहरूले रगत त्यहाँनिर देखा पर्नु पर्यो। आज त्यो हामीले तपाईँ र मैले गर्नु पर्दैन। हामीले तपाईँ र हाम्रो घरको चौकसमा रगत लाउने, विभिन्न लाउने, यता त्यता गर्ने कुराहरू मलाई त्यति बिब्लिकल लाग्दैन। कति मान्छेले विभिन्न कुराहरू घरमा यता त्यता गर्ने के के कुराहरू गर्दो रहेछन्, मलाई त्यो त्यति बिब्लिकल लाग्दैन। हृदयमा विश्वास र आज्ञाकारिता छैन, घरमा विभिन्न कुराहरू लाएर केही पनि हुँदैन वास्तवमा। हेर्नुहोस् है, म त्यो कुरा म विश्वास गर्छु त्यो न्यू टेस्टामेन्टमा। अहिले तपाईँ र मैले रगत लाउनु पर्दैन। त्यो समयमा इजरायलीहरूले के गरे भन्दाखेरि रगत लाउनु पर्यो। किन? परमेश्वरले इन्स्ट्रक्सन दिनुभएको थियो, तिमीहरू यो सङ्कटबाट बाँच्ने र मिश्र देशदेखि निस्किने हो भने आज राति म लिबरेसनको काम गर्दैछु। आज राति चाहिँ तिमीहरूको जुवा भाँचिँदैछ। आज राति चाहिँ म मिश्रको गढलाई म प्रहार गर्दैछु। आज राति चाहिँ राइट टाइमिङ हो। यो टाइमिङमा चाहिँ म के गर्दैछु भन्दाखेरि ठुलो सङ्कट मिश्रमा म पठाउँदैछु, मृत्युको दूतलाई म पठाउँदैछु। आज राति चाहिँ फेरि तिमीहरूको चाहिँ लिबरेसन, डेलिभरेन्स, तिमीहरूको छुटकारा हुँदैछ। तर त्यो डेलिभरेन्स र त्यो छुटकारा र त्यो सङ्कट, एकैपटक सङ्कट र ठुलो छुटकारा आउँदैछ, जुवाहरू भाँचिँदैछ मिश्र देशको। अनि त्यो गर्नका लागि चाहिँ तिमीहरूले रगत लगाउनु परमेश्वरले मोसालाई भन्नुभयो। अनि मोसाले के गर्यो भन्दाखेरि सम्पूर्ण अनि त्यहाँदेखि चाहिँ मिश्र देशमा रहेका, गोसेन प्रदेशमा रहेका आफ्ना इजरायलीहरूलाई, आफ्ना दाजुभाइहरूलाई चाहिँ परमेश्वर के अरे मोसाले के गर्यो भन्दाखेरि त्यो डिक्लेरेसनलाई, त्यो घोषणालाई, त्यो रेभुलेसनलाई चाहिँ उसले के गरेको छ, अनि उसले चाहिँ घोषणा गरेको छ। हेर्नुहोस्, मोसा अपोस्टलिक लिडर, मुख्य नेतृत्व, भिजनरी नेतृत्व, जसलाई परमेश्वरले अथोरिटी दिएको छ परमेश्वरका जनलाई नेतृत्व गर्नका लागि, परमेश्वरको अगमबाणीय वचन पुरा गर्नका लागि स्वर्गले अथोरिटी दिएको मान्छे छ। त्यो व्यक्तिले लाई परमेश्वरले, त्यो व्यक्तिलाई मात्रै परमेश्वरले भन्नुभयो, म ठुलो लिबरेसनको काम आज म गर्दैछु, यो काम म गर्दैछु, यो काइरोस टाइममा अब तिमीहरू आइपुगेका छौ, यो काइरोस टाइममा, यो प्रोफेटिक टाइमलाइनमा आइपुगेका छौ। त्यो प्रोफेटिक टाइमलाइनमा चाहिँ म आज मिश्रको सबै जेठालाई म मारिदिन्छु, अनि यो काम म गर्दैछु, अनि त्यो ठुलो सङ्कट आउँदैछ, तर ठुलो छुटकारा पनि आउँदैछ। किनभने मिश्रको के अरे देवतालाई, जुन देवताले चाहिँ गडले चाहिँ फिरोनलाई ब्याकअप गरेको थियो, शक्ति दिएको थियो, त्यसलाई म डिसमेन्टल आज गर्दैछु, चेनलाई म भत्काउँदैछु, म जुवा भत्काउँदैछु तिमीहरूको जुवालाई। तर तिमीहरूले के गर भन्दाखेरि चाहिँ रगत अथवा तिमीहरूले निस्तार चाडमा न रगत चाहिँ लगाऊ भनेर परमेश्वरले भन्नुभएको थियो। हेर्नुहोस्, अनि यो रेभुलेसन चाहिँ परमेश्वरले मोसालाई मात्रै भन्नुभयो, हारूनलाई पनि परमेश्वरले भन्नु भएन। त्यो बेलामा परमेश्वर मोसासँग मात्रै कम्युनिकेट गर्नुहुन्थ्यो। अनि त्यहाँदेखि मोसालाई परमेश्वरले भनेपछि मोसाले के गर्यो भन्दाखेरि हारूनलाई र त्यहाँनिर रहेका आफ्ना दाजुभाइहरूलाई त्यो बेलाको कहाल, त्यो बेलाको मण्डली एक्लेसियामा चाहिँ मोसाले त्यो रेभुलेसनलाई, परमेश्वरले गर्न लागेको कामलाई डिक्लेयर गर्यो, घोषणा गर्यो। एफिसी 3:5, 6, 7, 8 त्यहाँनिर त्यही भएर पावलले भन्छ, प्रेरित र अगमवक्तालाई गुप्तका रहस्यका कुराहरू। प्रेरित र अगमवक्ता पनि जो पाए त्यही प्रेरित अगमवक्ता होइन। यहाँ प्रेरित अगमवक्ता भन्दाखेरि चाहिँ मोसा जस्तो परमेश्वरको नियरमा हुने एप्रुभ, प्रमाणित चाबी भएका, जसलाई परमेश्वरले प्रमाणित गरेका प्रेरित अगमवक्ताहरू मात्रै। यहाँ थुप्रै अहिले प्रेरित अगमवक्ताका नाम गरेका टाइटलधारीहरू पनि छन् र तयार नभएका पनि थुप्रै छन्। उनीहरूलाई परमेश्वर, उनीहरूलाई थाहा पाउँदैनन् यी कुराहरू। हेर्नुहोस्, अनि यहाँबाट परमेश्वरले उनीहरूलाई कम्युनिकेट गर्नुहुन्न। उनीहरूको तयारी पनि नपुगेर पनि हुनसक्छ, कहिलेकाहीँ उनीहरूको हृदय खराब भएर पनि हुनसक्छ, उनीहरू डिसोबिडियन्ट भएर पनि हुनसक्छ, टाइटलधारी भएर पनि हुनसक्छ। त्यतातिर म जान चाहन्न। तर त्यहाँनिर एफिसी 3:5 र 8 भनेको छ, प्रेरित र अगमवक्तालाई परमेश्वरले त्यो रहस्यलाई प्रकट गर्नुहुन्छ। अनि त्यो मोसा जस्तो प्रेरित र अगमवक्ताहरूलाई चाहिँ परमेश्वरले जब प्रकट गर्नुहुन्छ, अनि त्यो चाहिँ परमेश्वरले के, त्यो प्रेरित र अगमवक्तालाई चाहिँ मण्डलीलाई, आफ्नो कहाललाई, एक्लेसियालाई, आफ्नो जमातलाई, होइन, कङ्ग्रिगेसनलाई, एक्लेसियालाई उनीहरूले के गर्छन् भन्दाखेरि चाहिँ उनीहरूले त्यसलाई चाहिँ डिक्लेयर गर्छन्, रिभिल गर्छन्, प्रकटीकरण गर्छन्, इक्विप गरिदिन्छन्। अनि त्यहाँदेखि के हुन्छ भन्दाखेरि सम्पूर्ण मण्डली चाहिँ इक्विप हुन्छ। यहाँनिर अब परमेश्वरले के गरिदिनुहुन्छ, मोसालाई परमेश्वरले भन्नुभएको छ। अनि मोसाद्वारा चाहिँ त्यो रेभुलेसन चाहिँ सम्पूर्ण इजरायलीको त्यहाँ लिडरसिपको टिमहरू, सिस्टमहरू थियो, लिडरसिपहरू थियो त्यहाँनिर। त्यो हरेकले हरेक इजरायलीको घर घरमा गएर हरेक व्यक्तिलाई चाहिँ घर घरमा गएर चाहिँ आज राति तिमीहरूले यसो गर्नु भनेर चाहिँ त्यो सिस्टम अनुसार चाहिँ उनीहरूले त्यो इन्स्ट्रक्सन परमेश्वरबाट आएको रेभुलेसनलाई, त्यो निर्देशनलाई चाहिँ उनीहरूले इम्प्लिमेन्ट गर्नका लागि चाहिँ, उनीहरूले त्यो पालन गर्नका लागि चाहिँ परमेश्वरले यहाँनिर आफ्नो मण्डलीलाई अथवा यहाँनिर मोसाले आफ्नो मण्डलीलाई, मोसाले नेतृत्व गरेको मण्डलीलाई, त्यो बेलाको परमेश्वरका जनलाई होइन, कुरा एउटै स्टिफनसले मण्डली भनेको छ होइन, त्यसलाई परमेश्वरले त्यो के गर्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ तयारी गर्दै हुनुहुन्छ। हेर्नुहोस्, अनि यहाँनिर के देख्छौँ भन्दाखेरि हरेक इजरायलीको घरमा रगत परमेश्वरले देख्नुभयो, रगत लगाए। त्यसको मतलब के भन्दाखेरि मोसालाई दिएको रेभुलेसन, मोसाले दिएको कमान्ड, मोसाले दिएको इन्स्ट्रक्सन, निर्देशन चाहिँ हरेक इजरायलीले त्यो बेलामा सुन्यो। त्यो रगतले चाहिँ के इन्डिकेट गर्छ भन्दाखेरि, के देखाउँछ भन्दाखेरि त्यो मानिसहरूले सुनेर पालन गरे। पालन गर्नु नै सुन्नु हो। त्यहाँनिर चाहिँ त्यो प्रकारको सिस्टम मण्डलीमा अथवा त्यो प्रकारको सिस्टम मोसा र त्यो बेलाको चर्चमा, मोसा र त्यो बेलाको परमेश्वरका जनहरूमा त्यहाँनिर भएको थियो। हेर्नुहोस्, त्यो इजरायलीमा कसैले, किनभने मोसालाई पनि उनीहरूले त्यो बेलामा कहिलेकाहीँ विरोध गरेका थिए, त्यो राति कुनै व्यक्ति, कुनै नेतृत्व, कुनै घरले चाहिँ यो मोसालाई हामी मन पराउँदैनौँ, यसले भनेको यो पक्का परमेश्वरबाट आएको हो कि होइन, त्यहाँनिर पक्का पनि कोही अगमवक्ताहरू थिए, कोही नेतृत्व गर्ने मान्छेहरू थिए, मोसाको आफ्नै दाइ हारुन र मिरियमहरू थियो, मोसालाई विरोध गर्ने मान्छेहरू पनि थिए, हामीलाई थाहा छ बाइबलमा। तर त्यो राति, त्यो पर्टिकुलर राति परमेश्वरले ठुलो एउटा काइरो सिजन ल्याउँदै थियो र प्रहार गर्दै हुनुहुन्थ्यो र डेलिभरेन्स गर्दै हुनुहुन्थ्यो। त्यो समयमा कोही एउटा मानिस, कोही एउटा इजरायली घर, कोही व्यक्तिहरूले चाहिँ त्यो राति मोसाको कुरालाई नपत्याएर नसुनेको भए के हुन्थ्यो भन्दाखेरि त्यो इजरायलीको घर पनि के हुन्थ्यो, उसको जेठा छोरा मर्थ्यो। हेर्नुहोस्, मृत्युको दूतले भेट्टाउँदथ्यो। हेर्नुहोस्, आज परमेश्वरलाई सङ्कटको बीचमा परमेश्वरलाई चाहिएको मण्डली र मानिसहरूको जमात चाहिँ परमेश्वरका जनहरू चाहिँ कस्तो खालको मण्डली, कस्तो खालको टिम भन्दा गर्दाखेरि परमेश्वरले टिममा सबैलाई एकै लेभलको उनीहरूको अन्डरस्ट्यान्डिङ, उनीहरूको म्याचुरिटी परमेश्वरले व्यवहार गर्नुहुन्न। उनीहरूको परिपक्वताको लेभल एउटा हुन्छ, विश्वासको लेभल एउटा हुन्छ, उनीहरूको बोलावटको लेभल एउटा हुन्छ, उनीहरूको तयारीपनको लेभल एउटा हुन्छ। त्यसको आधारमा उनीहरूले परमेश्वरबाटको रेभुलेसनलाई, परमेश्वरबाटको आवाजलाई उनीहरूले सुन्छन्। सबैको एउटा हुँदैन। तर हाम्रो अहिलेको चर्च चाहिँ कस्तो छ भन्दाखेरि कमिटीले भनेको छ कि छैन, टिमले भनेको छ कि छैन, मलाई नभनिकन, मलाई नसोधिकन किन कामहरू गर्यो, यो तरिकाको चर्चले चाहिँ जब सङ्कट आउँछ, यो तरिकाको टिमले चाहिँ जब सङ्कट आउँछ त्यतिखेर यस्ता खालका चर्च र यस्ता खालका टिमहरू चाहिँ त्यो सङ्कटमा अगाडि बढ्न सक्दैनन्, उनीहरू प्रहारमा पर्छन्। हेर्नुहोस्, अथवा अर्को शब्दमा भन्दा गर्दाखेरि यस्ता खालका अगुवा अथवा विश्वासीहरू, यस्तो खालको चर्च चाहिँ के हुन्छ भन्दाखेरि जब परमेश्वरले मुभमेन्ट अगाडि बढाउँदै गर्दाखेरि, पृथ्वीमा काम गर्दै गर्दाखेरि चाहिँ यस्तो खालको सिस्टम भएको चर्च र मानिसहरूको समूह र विश्वासीहरूमा चाहिँ के हुन्छन् भन्दाखेरि उनीहरू चाहिँ भ्रममा पर्छन्। उनीहरूकोमा रेभुलेसन हुँदैन, उनीहरूकोमा लाइट हुँदैन। अहिले त तपाईँ हाम्रो बानी के छ भने परमेश्वरले मलाई आफै बोल्नुपर्छ भनेर भन्छौँ। तपाईँ सुन्न सक्नुहुन्न होला। तपाईँले बाइबल पढ्दाखेरि तपाईँको अन्डरस्ट्यान्डिङ त्यो लेभलमा पुगे, गहिराइमा पुगेको छैन होला। तपाईँसँग जति क्षमता छ त्यति बुझ्ने हो, चाहे त्यो पास्टर होस्, चाहे अगुवा होस्, विश्वासी होस्, जोसुकै होस्। तपाईँ कुन स्पिरिचुअल म्याचुरिटीमा हुनुहुन्छ, कुन लेभलमा, कुन बोलावटमा हुनुहुन्छ, त्यसको आधारमा परमेश्वरले तपाईँसँग डिल गर्छ। परमेश्वरले सबैलाई एकै तरिकाले सबैलाई प्रेम गर्नुहुन्छ, सबैलाई आशिष दिनुहुन्छ। मुक्ति एउटै हो, परमेश्वर एउटै हुनुहुन्छ, उस्तै प्रेम गर्नुहुन्छ। तोडा फरक फरक छ, त्यहाँनिर बोलावट फरक फरक छ, वरदान फरक फरक छ। अनि तपाईँ र मेरो परमेश्वरप्रतिको डेभलपमेन्ट, म्याचुरिटी, कमिटमेन्ट फरक छ। हेर्नुहोस्, अनि त्यसको आधारमा चाहिँ तपाईँ र मैले स्पिरिचुअल कुरा, परमेश्वरका रहस्यका कुराहरूसँग डिल गरिराखेका हुन्छन्। सबै एउटै लेभलमा हुँदैनन्, हुन सक्दैनन्। परमेश्वरले चाहिँ चाहनुभएको चाहिँ सबै एउटा उचाइमा जाओस् है भन्ने हो, तर हामी जहाँ गइराखेका हुँदैनौँ। हेर्नुहोस्, तर हामी चाहिँ के गर्छौँ भन्दाखेरि यहाँनिर जब सङ्कट आउँदै गर्दाखेरि अथवा क्राइसिस आउँदै गर्दाखेरि परमेश्वरले लिबरेसनको काम गर्दा, डेलिभरेन्सको कामहरू गर्दै गर्दाखेरि परमेश्वरले के गर्नुभयो भन्दाखेरि परमेश्वरले तयारी पारेको नेतृत्व मोसालाई भन्नुभयो, मोसाले अरूलाई भने, सबैले सुने, सबै सुरक्षित भए, सबै लिबरेट भएर चाहिँ परमेश्वरले जुवा छुडाएर चाहिँ ती मानिसहरूलाई के गर्नुभयो, मिश्र देशदेखि निकालेर परमेश्वरलाई लानुभयो। अनि उनीहरू सबैजना चाहिँ मिश्र देशदेखि निस्केर उजाड स्थानमा जानका लागि तयारी भयो। हेर्नुहोस्, यो प्रकारको चर्च र यो प्रकारको टिम चाहिँ परमेश्वरलाई यहाँ पृथ्वीमा यतिखेर चाहिएको छ। हेर्नुहोस्, यतिखेर चाहिँ हेर्नुहोस्, यतिखेर परमेश्वरलाई चाहिएको चाहिँ यो प्रकारको सिस्टम हो। हेर्नुहोस्, त्यही भएर मण्डली डेमोक्रेसी होइन, मण्डली छाडापन होइन, डेमोक्रेसी प्रजातन्त्र होइन, छाडातन्त्र होइन। मण्डली परमेश्वरले काम गर्दाखेरि मोसालाई मात्रै बोल्नुभयो, हारूनलाई परमेश्वरले भन्नु भएन। हारूनले के गर्नु पर्थ्यो? मोसाबाट सुन्नु पर्थ्यो। अनि उसले चाहिँ अरूलाई कसलाई भन्नु पर्थ्यो, उसले भन्नु पर्थ्यो। त्यहाँनिर उनीहरूको आफ्नै ऱ्याङ्क र आफ्नै ठाउँ र आफ्नै स्थानहरू त्यहाँनिर राखेका थिए। अनि त्यस अनुसार उनीहरूले के गरे भन्दाखेरि अल्टिमेटली के भयो, मोसाले सुने तापनि उसले आफ्नो जिम्मेवारी अनुसार, उसले परमेश्वरसँगको सम्बन्ध अनुसार उसले त्यो गरे। तर त्यो उसको मोसाको लागि मात्र, मोसाले यसो भनेन, अहो परमेश्वर यो गर्दै हुनुहुन्छ, मैले अरूलाई भन्नु हुँदैन, म चाहिँ सुरक्षित बस्छु, म चाहिँ निस्तार चाड मान्छु भनेर मोसालाई यसो भनेन। नेतृत्वले त्यो गर्दैन। हेर्नुहोस्, सही नेतृत्वको कर्तव्य के हुन्छ भन्दाखेरि परमेश्वरले जब रेभोल्युसन दिनुहुन्छ, जब कन्फर्मेसन हुन्छ, उनले आफ्नो परिवारलाई, आफ्नो फ्यामिलीलाई, आफ्नो होइन, आफ्नो जसलाई सुन्छन् होइन, जसलाई परमेश्वरले दिनुभएको छ, उनीहरूले त्यसलाई रिभिल गर्छन्, गर्नुपर्छ, प्रकट गर्छ। उनीहरूलाई के छ भन्दाखेरि परमेश्वरतर्फ साँचो परमेश्वरको आराधना गर्नको लागि डोराउनुपर्छ। तर अहिले यतिखेर प्रश्न गर्नुपर्छ, के तपाईँ र म यो प्रकारको सिस्टममा, यो प्रकारको प्रिन्सिपलमा हामी अपरेट भइराखेका छौँ कि छैनौँ? हामी खडा छौँ कि छैनौँ? हरेक परमेश्वरको जन, हरेक प्रेरित र अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्ट, विश्वासी मण्डलीका पास्टर्स, एल्डर्सहरूले यतिखेर प्रश्न गर्नुपर्छ। जब परमेश्वरले काम गर्दै गर्दाखेरि, सङ्कट अगाडि बढ्दै जाँदाखेरि हामीलाई यतिखेर परमेश्वरले हामीलाई डोर्याउन चाहनुहुन्छ, हाम्रो क्रन्दन सुन्नु भएको छ, उहाँलाई हामीलाई निकाल्न चाहनुहुन्छ, हाम्रो परमेश्वर दिनुभएको उद्देश्यमा अगाडि बढाउन चाहनुहुन्छ, परमेश्वरले हामीलाई अनुग्रह गर्न चाहनुहुन्छ, सुरक्षा दिन चाहनुहुन्छ। तर परमेश्वरको काम गर्ने तरिका चाहिँ परमेश्वरले त्यो कसै कसैलाई उहाँले जो तयारी मान्छे, मोसा जस्तो मान्छेलाई रिभिल गर्नुहुन्छ, प्रकटीकरण गर्नुहुन्छ। त्यो सङ्कटको समयमा के गर्ने, कसरी हिँड्ने, कुन तरिकाले मण्डली चलाउने, कुन तरिकाले हिँड्ने, कुन तरिकाले काम गर्ने, के सिस्टम अनुसार हिँड्ने, कुन प्रिन्सिपल हो, के हो भन्ने कुराहरू परमेश्वरले कोही व्यक्तिहरूलाई प्रकट गर्नुहुन्छ। कुनै प्रेरित अगमवक्ता परमेश्वरको दास जो परमेश्वरको कुराहरू सुन्छन्, यो समयमा तयारी भएको छ, उनीहरूलाई प्रकट गर्नुहुन्छ। अनि तपाईँ र मैले चाहिँ सुन्छौँ कि सुन्दैनौँ? त्यो चाहिँ महत्त्वपूर्ण कुराहरू। इन्स्ट्रक्सनलाई, निर्देशनलाई जसलाई परमेश्वरले तयारी गर्नुभएको छ उनीहरूलाई हामी मान्छौँ कि मान्दैनौँ? उनीहरूले बोलेको रेभुलेसनहरू, त्यसले चाहिँ तपाईँ र म बन्धनमै रहन्छौँ कि तपाईँ र म त्यो भ्रममै रहन्छौँ कि तपाईँ र म त्यतिकै त्यो ठाउँमा जुन फल्स चर्च र फल्स के अरे मिनिस्ट्री र फल्स रिलिजियस सिस्टममा त्यहीँनिर हामी कुहिएर बस्ने हो कि त्यो अनफ्रुटफुल भएर बस्ने हो कि हामी अगाडि बढ्ने हो भन्ने कुराको निर्धारण चाहिँ केले गर्छ भन्दाखेरि रेभोल्युसनलाई घोषणा गर्ने मोसा जस्तो मानिसहरूलाई तपाईँ र म इन्स्ट्रक्सनलाई सुन्छौँ कि सुन्दैन, हियर गर्छ कि गर्दैनौँ? तपाईँ र मैले यतिखेर आफै परमेश्वरबाट सुन्नु पर्दैन। हामी पवित्र हरेक भेडाले परमेश्वरको आवाज सुन्छन् होइन, हाम्रो क्षमता अनुसार सुन्छौँ। हेर्नुहोस्, तर त्यो डेप्थको कुराहरू, मेजर होइन रेभोल्युसनको कुराहरू तपाईँ र मसँग क्षमता नहुन सक्छ। हामीले होइन परमेश्वरलाई राखिदिनु भएको मान्छेलाई सुन्नुपर्छ। त्यही भएर परमेश्वरले के गर्नुभयो भन्दाखेरि मण्डली दिनुभयो, नत्र पनि एक्लै उहाँले हामी तपाईँ र हामीलाई अगुवाई गर्नुहुन्थ्यो होला। तपाईँ र म किन सङ्गतिमा जानु, किन स्थानीय चर्चमा जानु, किन नेटवर्किङ र टिममा बस्नु, किन? किन भन्दाखेरि परमेश्वरले त्यो सिस्टम अनुसार काम गर्नुहुन्छ, त्यो अर्डर, डिभाइन अर्डर अनुसार परमेश्वरले काम गर्नुहुन्छ। हेर्नुहोस्, नत्र भने तपाईँ र म एक्लै जङ्गलमा गएर एक्लै परमेश्वरको इच्छा पुरा गरे भइगयो नि त, होइन? एक्लै घरमा बसेर म प्रार्थना गर्छु, परमेश्वरको इच्छा पुरा गर्छु गर्छु भनेर भयो नि। किन तपाईँ र मलाई एक्लेसिया चाहिन्छ? किन तपाईँ र मलाई स्थानीय मण्डली चाहिन्छ? अनि किन तपाईँ र मलाई टिम चाहिन्छ? किन तपाईँ र मलाई चाहिन्छ भनेर भन्दै गर्दाखेरि चाहिँ यस्तो सङ्कटको बेलामा हामी चाहिँ परमेश्वरले राख्नुभएको योजना र उद्देश्यमा ठिक तरिकाले अगाडि बढ्न, भ्रममा नपरिकन ठिक तरिकाले परमेश्वरले दिनुभएको हैन बाटोमा, दर्शनमा, प्रकाशमा हामी अगाडि बढ्नका लागि चाहिँ तपाईँ र मलाई यो प्रकारको प्रिन्सिपलको आवश्यक पर्छ। हेर्नुहोस्, रगतले त्यो कुराको इन्डिकेट गर्छ हैन। त्यही भएर अन्तिमको समयमा हरेक विश्वासी प्रोफेटिक भनेको चाहिँ परमेश्वरको कुरालाई सुन्ने, मान्ने, पालन गर्ने हुनुपर्छ भनेको कारण चाहिँ त्यो हेर्नुहोस्, त्यो हुन सम्भव छ। यी सबै मानिसहरूले के गरे? मोसाले परमेश्वरसँग बोल्नुभयो अनि मोसाको कुरा सबै मानिस, सबैजना प्रोफेटिक भए, सबैले मान्दाखेरि परमेश्वरको कुरा सुने नि त, मोसाको कुरा सुने हो र? मोसा त एउटा नेतृत्वले के गरिदियो? निर्देशन दियो, उसको क्षमता, उसको बोलावट अनुसार। तर परमेश्वरले के गर्नुभएको थियो? एउटा काम गर्दै हुन्थ्यो, सबैले परमेश्वरको कुरा सुने। मोसाले परमेश्वरबाट सुन्यो, यी मानिसहरूले मोसाबाट सुने, तर परमेश्वरकै बाणी सुने, परमेश्वरकै निर्देशन सुने अनि सबैले पालन गरे। उनीहरू प्रोफेटिक भए। प्रोफेटिक हुनु भनेको चाहिँ म आफै प्रोफेटिक छु, म आफै परमेश्वरबाट सुन्छु, मलाई कसैको खाँचो पर्न सक्दैन होइन, कसैको खाँचो पर्दैन होइन, हामीले सुन्नुपर्छ अरूको। हेर्नुहोस्, आफ्नो बारेमा झन् अरूले भनेको कुराहरू सुन्नुपर्छ। त्यतिखेर चाहिँ मै प्रोफेटिक छु, मै एपोस्टोलिक छु, मलाई सबै थाहा छ, म कसैको सुन्दिनँ भने नि त्यो व्यक्ति चाहिँ नयाँ करारको ढाँचाको प्रिन्सिपल अनुसार छैन। त्यस्तो मान्छेहरू भ्रममा पर्छन्। त्यस्तो मान्छेहरूले चाहिँ नेतृत्व गर्यो भने मान्छेहरूलाई परमेश्वरतर्फ डोराउन सक्दैनन्। त्यस्तो मान्छेहरूबाट चाउरी नपरेको, दाग नपरेको मण्डली सेङ्चुरी निर्माण हुँदैन। अनि आज तपाईँ र मैले कसरी चलिराखेका छौँ? आजको मण्डली त कसरी चलिराखेको छ? इन्स्ट्रक्सन हामीले कहाँबाट लिइराखेका छौँ यतिखेर? परमेश्वरका कुराहरू होइन, युट्युबमा हेरेर फल्नाले बोलेको वचनहरूबाट मात्रै हामीले लिइराखेका छौँ कि बाइबलको वचनहरू हामीले पढिराखेका छौँ कि क्लियर इन्स्ट्रक्सनहरू चाहिँ, क्लियर डाइरेक्सनहरू, त्यो चाहिँ तपाईँहरू मेरो लागि सबैभन्दा निड हो। क्राइसिसको समयमा, सङ्कटको समयमा, यतिखेर जब जब कुनै पनि उपाय र कुनै पनि कुराबाट हुँदैन, परमेश्वरबाटको इन्स्ट्रक्सन, परमेश्वरबाटको गाइडेन्स चाहिँ तपाईँहरू मेरो लागि महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस्, जब जब हाम्रो परिवारमा, जब जब हाम्रो जीवनमा, जब जब हाम्रो मण्डलीमा, जब जब हाम्रो देशमा सङ्कट आउँदै गर्दाखेरि परमेश्वरले के बोल्नु भएको छ, के इन्स्ट्रक्सन छ, कन्फर्म हुनु पर्यो, रियल हुनु पर्यो। अनि त्यसलाई पालन गर्दै जाँदाखेरि चाहिँ परमेश्वरको कभरिङ, परमेश्वरको सुरक्षा, भजन सङ्ग्रह 91 चाहिँ त्यतिखेर पुरा हुन्छ, गोसेन चाहिँ त्यतिखेर निर्माण हुन्छ। हेर्नुहोस्, होइन, मैले त 40 दिन फास्टिङ बसेको छु, बसिरहन्छु, होइन, थुप्रै प्रार्थना पनि गरिरहन्छु, बाइबल पनि पढ्छु, बाइबलको थियोलोजी मैले गरिराखेको छु। त्यस कारणले गर्दाखेरि परमेश्वर होइन, अब उहाँले मलाई सुरक्षा गर्नुहुन्छ। भजन सङ्ग्रह 91 लेखेको छ, सुरक्षा आउँछ, त्यसरी आउँदैन। हेर्नुहोस्, now word, अहिले परमेश्वरले के इन्स्ट्रक्सन दिनुभएको छ यो ऋतुमा, यो टाइममा मण्डली मुभ हुनलाई, अगाडि बढ्नका लागि। क्राइसिस आउँदैछ अथवा अनिकाल आउँदैछ उदाहरणको लागि, त्यहाँबाट कसरी निस्किने? मण्डलीमा सङ्कट आयो, प्रब्लमहरू आयो, त्यहाँबाट कसरी बाहिर निस्किने? परमेश्वरले अहिले के गर्दै हुनुहुन्छ, के बोल्दै हुनुहुन्छ? मण्डलीमा प्रब्लमहरू आयो, के त्यतिखेर परमेश्वरले के कुराहरू गर्दै हुनुहुन्छ, कहाँबाट इन्स्ट्रक्सन आउँदैछ? अनि परमेश्वरको वचन अनुसार परमेश्वरले जब जब मेजर रूपमा मण्डलीलाई मुभ गर्दाखेरि, मेजर काम गर्दाखेरि प्रेरितहरू, अगमवक्ताहरूलाई परमेश्वरले रिभिल गर्नुहुन्छ त्यो कुराहरू, अनि अन्तिममा गएर मण्डलीलाई रिभिल गर्नुहुन्छ। त्यो कुराहरू परमेश्वरको वचनमा लेखिएको छ। हेर्नुहोस्, होइन, किन भन्दाखेरि परमेश्वरले उनीहरूलाई नेतृत्व गर्नका लागि अधिकार दिएको छ, होइन? परमेश्वरले विभिन्न एउटालाई मात्रै दिन्न, विभिन्न त्यस्ता खालका मानिसहरू अहिले ग्लोबल चर्चमा छन्, उनीहरूबाट कन्फर्मेसनहरू आउँछ, स्योर किसिमले यो चाहिँ परमेश्वरले गर्दै हुनुहुन्छ, निश्चित हुन्छ। अनि जब हामी त्यसलाई पालन गर्छौँ, परमेश्वरले तपाईँ र मेरो साथमा कभर गर्नुहुन्छ, अनुग्रह गर्नुहुन्छ, हामी सुरक्षित हुन्छौँ, हामी अगाडि बढ्छौँ, महिमित मण्डली निर्माण हुँदै जान्छ, पवित्र आत्माले काम गर्नुहुन्छ, साँचो परमेश्वरको आराधना गर्नको लागि हामी छुटकाराहरू प्राप्त गर्दै जान्छौँ। इन्स्ट्रक्सनको पालन, त्यही भएर येशूले भन्नुभयो, जसले मलाई प्रेम गर्छ त्यसले मैले बोलेका वचनहरू पालन गर्छ भन्नुभएको कारण चाहिँ त्यो हो। हेर्नुहोस्, येशूले मलाई प्रेम गर्ने चाहिँ त्यही हो जसले मैले बोलेको वचन चाहिँ पालन गर्छ। येशूले यसो भन्नु भएन, 40 दिन फास्टिङ बस्छ, धेरै बाइबल पढ्छ, होइन, भयङ्कर धर्म कर्म गर्छ, धेरै दानहरू दिन्छ भन्नु भएन, मेरो आज्ञा पालन गर्छ, मेरो इन्स्ट्रक्सन पालन गर्छ, मैले बोलेका कुराहरू सुन्छ। येशूले आज बोल्नुहुन्छ कि हुन्न होला?
तपाईँ र मलाई अहिले सङ्कट अनिकाल आइराखेको छ, होइन? बाइबलमा त अनिकालको समयमा त याकुबले यसो गरेको थियो, म पनि त्यसै गर्छु, म पनि मिश्रमै जान्छु भनेर अहिले तपाईँ र म मिश्रमा गएर तपाईँ र मेरो अनिकाल पुरा हुन्छ, होइन? याकुब मिश्रमा गएको छ अनिकालको समयमा, के अरे इसहाक चाहिँ गरारमा गएर त्यहीँ बसेको छ, अब्राहम मिश्रमा गएको छ अनिकाल लाग्दाखेरि। बाइबलमा लेखेको छ अनिकाल लाग्दा मिश्रमा जानुपर्नेछ, म पनि मिश्रमा जान्छु भनेर हुन्छ? त्यो तरिकाको पालनले हुन्छ? अहिले धेरैले हामी बाइबल त्यसरी बुझ्छौँ, धेरै थियोलोजियनले गर्ने चाहिँ त्यही हो वास्तवमा। हेर्नुहोस्, अहिले अनिकाल लाग्यो, त्यहाँ प्रिन्सिपल छ। अनिकालको समयमा उनीहरूले के गरे? परमेश्वरको अगुवाई खोजे। अनि परमेश्वरले अब्राहमलाई एउटा कुरा गर्नुभयो, इसाकसँग एउटा गर्नुभयो, याकुबलाई एउटा तरिकाले परमेश्वरले के गर्नुभयो? इन्स्ट्रक्सन दिनुभयो। त्यो इन्स्ट्रक्सन आज्ञा पालन गरे अनि पालन गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि उनीहरू सुरक्षित भए। त्यो त प्रिन्सिपल हो नि। ए, अनिकालको समयमा त परमेश्वरले बोलेको कुरा सुन्नुपर्ने रहेछ अनि परमेश्वरले सुरक्षा गर्दो रहेछ, होइन? वार आउँदै गर्दाखेरि, लडाइँ आउँदै गर्दाखेरि राजाले के गरे, दाउदले के गरे? परमेश्वरसँग गए, उसले चाहिँ इन्स्ट्रक्सन आयो, परमेश्वरले बोल्नुभयो, उसले पालन गरे, लडाइँबाट उनीहरू सुरक्षित, लडाइँमा उनीहरू विजयी भए। हेर्नुहोस्, त्यहाँ प्रिन्सिपल तपाईँ र मलाई छ। अहिले तपाईँ र मेरो जीवनमा मण्डलीमा सङ्कट, परिवारमा सङ्कट आउँदै गर्दै गर्दाखेरि चाहिँ कस्तो खालको मण्डली हुनुपर्छ? इन्स्ट्रक्सन पालन गर्नु पर्यो। अहिलेको now word चाहिँ के हो त? कसरी तपाईँ र मलाई अगाडि बढाउन चाहनुहुन्छ? समाधान के हो त तपाईँ र मेरो लागि? त्यो परमेश्वरले बोल्नुहुन्छ कि भन्नु पर्यो अहिले येशू अहिले त बोल्नुहुन्न, अहिले परमेश्वर बोल्नुहुन्न, पवित्र आत्मा बोल्नुहुन्न भनेर धेरै थियोलोजियनले भनेको कारणले तपाईँ र मैले भन्नु पर्यो होइन। परमेश्वर बोल्नुहुन्छ भने त्यो इन्स्ट्रक्सन कहाँबाट आउँछ, कुन ठाउँ कहाँबाट आउँछ, कसरी लिने, कसरी पालन गर्ने? मैले नै सुन्नुपर्ने कि मैले परमेश्वर बोल्नु भएको छ भने जो व्यक्तिबाट बोल्नु भएको छ उनीहरूको कुरा सुनेर पालन गरे भने परमेश्वरले मलाई सुरक्षित गर्नुहुन्छ। यो प्रिन्सिपलहरू तपाईँ र मैले यहाँनिर बाइबलमा देखिराखेका छौँ, होइन? परमेश्वरले त्यो तरिकाले काम गर्नुहुन्छ। हेर्नुहोस्, अनि जबसम्म त्यो प्रकारको टिम, त्यो प्रकारको मण्डली, त्यो प्रकारको परिवार यहाँ पृथ्वीमा निर्माण हुँदैन। त्यही भएर प्रेरित 2:42-46 लेखेको चाहिँ प्रेरितहरूको शिक्षामा, सङ्गतिमा, रोटी मचाइमा, प्रार्थनामा लागिरहे। के भन्नु खोजेको त्यहाँ? प्रेरितहरूको शिक्षा किन भन्नेको? सिधै बाइबलको शिक्षा भनेको भए भइहाल्थ्यो त। प्रेरितहरूले किन त्यो बेलामा पत्र लेखेर चाहिँ गर्नु पर्यो? त्यो पनि मेजर प्रेरितहरूले पत्र लेखेर इन्स्ट्रक्सन किन दिनु पर्यो मण्डलीलाई? आगबस आएर अनिकाल आयो, आगबसले भन्यो अनिकाल आउँदैछ, सारा संसारमा थुप्रै मान्छे मर्छन् भनेर चाहिँ रेभोल्युसन भयो। अनि प्रेरितहरूले के गरे? उनीहरूले चाहिँ परमेश्वरले विजडम दिनुभयो, उनीहरूले चन्दा सङ्कलन गर्न सुरु गरे, दशांश भेटीहरू सङ्कलन गर्न सुरु गरे अनि गरिब मण्डलीलाई, यहुदियाको मण्डलीलाई सुरक्षित गरे। त्यो इन्स्ट्रक्सन उनीहरूले पालन गरे अनिकालको समयमा। आज त्यो तपाईँ मैले गर्न सक्छौँ कि सक्दैनौँ? अनि लिबरेसन, जब परमेश्वरले काम गर्दै गर्दाखेरि अब यो खालको एउटा टाइमलाइनमा परमेश्वरले विश्वव्यापी मण्डलीमा विभिन्न संसारमा यो वारहरू, युद्धहरू, मण्डलीभित्रको हलचल हुँदै गर्दाखेरि चाहिँ एक्ज्याक्टली परमेश्वरले यो काम चाहिँ अहिले गरिदिनुहुन्छ। हेर्नुहोस्, यो टाइमलाइनमा परमेश्वर तपाईँ र मलाई ल्याउनु भएको छ। तर मण्डली चाहिँ इन्स्ट्रक्सन पालन गर्ने, भजन सङ्ग्रह 133 अनुसार चाहिँ हारुनको शिरको तेल तल तल बग्ने, वननेसमा भएको, त्यहाँनिर मोसा जस्तो मान्छे हुन्छ, हारुन जस्तो मान्छेहरू हुन्छ, परमेश्वरले राखिदिनु भएको ढाँचा र स्ट्रक्चर छ, त्यो इन्स्ट्रक्सनलाई पालन गर्ने, सबैले वान म्यान जस्तो भएर पालन गर्ने मण्डली चाहिँ परमेश्वरलाई चाहिएको छ। हेर्नुहोस्, त्यो खालको मानिसहरूको समूह चाहिएको छ परमेश्वरलाई। त्यो चाहिँ हो हेर्नुहोस् मण्डली चाहिँ। हेर्नुहोस्, होइन, अगुवाले एउटा कुरा गर्छ, अगुवाले पनि जे जे पाए त्यही गर्छ, अर्कोले अर्कोतिर कुरा गर्छ। त्यो मण्डली होइन, त्यो चर्च होइन, येशूले परिकल्पना गरेको चर्च होइन, त्यो भुस हो। त्यो गाउँ होइन, सामा हो। अगुवा होस् कि जोसुकै होस्, हेर्नुहोस्, उड्छ सङ्कटको बेलामा, त्यस्तो बेलामा हुँदैन, होइन? त्यस कारण परमेश्वरलाई त्यस्तो खालको मण्डली चाहिएको छ। उनीहरू अगाडि बढ्दाखेरि वान म्यान जस्तो, जसरी यहाँनिर मोसा र त्यो मान्छेहरू वान म्यान जस्तो, मोसाले बोल्यो, सबैलाई पालन गरे, रगत उनीहरूले त्यहाँनिर के गरे? बलिदान चढाए, इन्स्ट्रक्सन पालन गरे, वान म्यान। त्यत्रो 30 लाख मान्छेहरू एउटै मान्छे जस्तो उनीहरू मुभ भए। त्यस्तो खालको मण्डली आज चाहिएको छ। हेर्नुहोस्, सिङ्गुलर फ्रिक्वेन्सी भनेको चाहिँ मोसाले बोल्यो, आज रात यस्तो हुनेछ, तिमीहरूले यो गर, त्यो फ्रिक्वेन्सी स्वर्गबाट आयो, त्यो आवाज स्वर्गबाट आयो, उनीहरूले पालन गरे, होइन? अनि उनीहरूले ती मान्छेले चाहिँ के गरे भन्दाखेरि त्यो एपोस्टोलिक कमान्ड अथवा मोसाले बोलेको कमान्डलाई उनीहरूले के गरे? सुने, पालन गरे। त्यस्तो खालको मण्डली चाहिएको छ। हेर्नुहोस्, अनि मोसाले पनि गएर हरेकको घर घरमा गएर आफै बोलेन, होइन, यो त मलाई परमेश्वरले भयङ्कर सेक्रेट दिएको छ, मलाई छ, मलाई ठुलो जिम्मेवारी हो, मैले नै हरेक 30 लाख विश्वासी के अरे इजरायलीको घरमा गएर मैले नै मात्रै बोल्नुपर्छ, म हारूनलाई ट्रस्ट गर्न सक्दिनँ, अरूलाई ट्रस्ट गर्न सक्दिनँ, मै हो, मेरो जिम्मेवारी हो, म भन्दा अरूले कसैले गर्न सक्दैन भनेर मोसाले चाहिँ भनेको भए के हुन्थ्यो? कति वर्ष लाग्थ्यो होला 30 लाख मान्छेहरूको घरमा पुग्नका लागि? त्यहाँनिर एउटा सिस्टम थियो नि होइन, रिफाइन्ड होइन, एउटा डिस्ट्रिब्युसनको सिस्टम थियो नि त। लिडरसिपहरू तयार भएका थिए। मोसाले एउटा लिडरलाई भन्यो अनि त्यो अरूलाई भन्दै गए, त्यहाँ एउटा रिफाइन्ड सिस्टम थियो नि त्यहाँनिर त्यो मण्डली। त्यही भएर परमेश्वरले एउटा मान्छेलाई मात्रै होइन, टिमलाई दिनुहुन्छ, तर त्यो तरिकाले उनीहरू मुभ भए। यो प्रकारको मण्डली, मानिसहरूको समूह र टिमहरू चाहिएको छ हेर्नुहोस् परमेश्वरलाई। अनि सङ्कष्टमा अथवा जब परमेश्वरले तपाईँ र मेरो क्राई सुन्नुहुन्छ, परमेश्वरले काम गर्दै जाँदाखेरि, लिबरेसन गर्दै जाँदाखेरि, महिमित मण्डली बनाउनका लागि, हामी प्रतिज्ञाको देशमा तपाईँ र मेरो प्रोफेटिक टाइमलाइनमा अगाडि बढ्नका लागि चाहिँ यो प्रकारको प्रिन्सिपल, सिस्टम, अर्डरहरू, मण्डलीहरू, टिमहरू आज मानिसलाई चाहिएको छ। अनि त्यस पछाडि चाहिँ के हुन्छ भन्दाखेरि परमेश्वरले बोल्नुहुन्छ मोसालाई, सबै इजरायलीले त्यसलाई पालन गर्छन्। अनि परमेश्वरले के गर्नुहुन्छ? बन्धनदेखि छुटकारा गरेर निकाल्नुहुन्छ अनि उनीहरूको यात्रा त्यहाँनिर सुरु हुन्छ। त्यस्तो खालको मण्डली भएन भने अगुवाले बोल्छ, त्यस्तो खालको प्रेरित या टिम भएन भने प्रेरितले बोल्छ, अरूले सुन्दै सुन्दैन, त्यहाँ परमेश्वरको इच्छा कहिले पनि पुरा हुँदैन हेर्नुहोस्। अनि उनीहरू के हुन्छन् भन्दाखेरि नेक्स्ट भनेको चाहिँ क्राइसिसमा पर्छन्। अर्को शब्दमा भन्दाखेरि उनीहरूको जेठा छोरा मर्न सुरु गर्छ होइन, किनभने त्यो रात त जेठा छोरा सबैको मर्दै थियो नि त। अनि त्यहाँदेखि उनीहरूको के हुन्छ भन्दाखेरि डेथ त्यहाँ आउन सुरु गर्छ, त्यो मण्डली डिके हुन थाल्छ, त्यो नेटवर्क डिके हुन थाल्छ, त्यो परिवार डिके हुन थाल्छ, अगाडि बढ्न सक्दैन। परमेश्वरले अगाडि किन बढाउनु न? परमेश्वरले बोलेर, अगुवालाई बोलेर, अगुवाको सिस्टमलाई बोलेर सबैलाई पालन गर्यो भने परमेश्वरले सबैलाई निकाल्न सक्नुहुन्छ। पालन गरेन भने परमेश्वर एउटाको घरमा आएर जबरजस्ती हल्लाएर परमेश्वरलाई चाहिँ आज्ञाकारी बनाउनु हुन्न। त्यतिखेर चाहिँ परमेश्वरले लिबरेसनको काम परमेश्वरले डोर्याउँदाखेरि चाहिँ यो सिस्टमद्वारा बाइबलमा तपाईँ र मैले देख्दछौँ परमेश्वरले डोर्याउनुहुन्छ। अनि आजको मण्डली, आजको टिम र परिवार चाहिँ यो प्रिन्सिपलभित्र, यो अर्डरभित्र चाहिँ तपाईँ र मैले पालन गर्ने भयो भने मात्रै, त्यसले मात्रै परमेश्वरको इच्छा पुरा गर्छ र आउन लागेको सङ्कष्टमा पर्दैनन्, महिमित मण्डली बन्दै जान्छ। प्रेरित 2:42-46 मण्डली चाहिँ त्यो तरिकाको मण्डली थियो हेर्नुहोस्। अनि त्यो तपाईँ र मैले निर्माण गर्न सक्छौँ। फेरि परमेश्वरले त्यो अधिकार तपाईँ र मलाई दिनुभएको छ। प्रेरितहरूको जमानामा त्यो भएको थियो अनि आज पनि त्यो हुनसक्छ। अनि यतिखेर प्रश्न गर्नुपर्छ के तपाईँ र मेरो मण्डली त्यो प्रकारको त्यो अर्डरमा छ कि छैन? म त्यो प्रकारको अर्डरमा, त्यो प्रिन्सिपलभित्र छु कि छुइनँ? म कहाँबाट इन्स्ट्रक्सन लिँदैछु? कुन तरिकाले म इन्स्ट्रक्सन लिँदैछु? के गर्दैछु मैले? म सुन्छु कि सुन्दिनँ? होइन, म पनि अलिक जान्दछु, मलाई पनि सबै थाहा छ होइन, मैले पनि धेरै अध्ययन गरेको छु, मैले पनि गर्दैछु, त्यो खालमा अपरेट भएको छौँ कि होइन? किनभने परमेश्वरले काम गर्दाखेरि चाहिँ तपाईँ र मेरो तरिकाले, तपाईँ र मेरो बुझाइअनुसार काम गर्नुहुन्न। परमेश्वरले काम गर्ने तरिका छ, त्यसलाई चाहिँ तपाईँ र मैले थाहा पाएर त्यसलाई चाहिँ तपाईँ र मैले पालन गर्नुपर्छ। आजको मण्डलीहरू धेरै होइन त्यो अवस्थामा हामी अल्झेर गएका छौँ। प्रश्न गर्नुपर्छ। सङ्कट आउँदैछ, अनिकाल आउँदैछ, समस्या आउँदैछ, परमेश्वरले हलचल गर्दै हुनुहुन्छ, भेडा भेडा बाख्रा बाख्रा छुटिँदैछ, म कस्तो हुनुपर्छ, मण्डली कस्तो हुनुपर्छ, कस्तो मण्डली मात्रै अगाडि बढ्छ, कस्तो टिम मात्रै अगाडि बढ्छ, यो तपाईँ र मैले यतिखेर प्रश्न गर्नुपर्ने हुन्छ। महत्त्वपूर्ण छ हेर्नुहोस्। त्यसकारण हामी होइन अब परमेश्वरले अगाडि कस्तो खालको चर्चहरू चाहनुहुन्छ अनि स्पिरिचुअली प्रिन्सिपलमा त्यो कुराहरू हामी पछि आगामी दिनहरूमा हेर्दै जानेछौँ होइन। आजलाई म यहीँ राख्न चाहन्छु। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ र आजलाई हामी अन्त गर्नेछौँ। त्यसपछि हाम्रो जोना ब्रदरले दिनुहुनेछ समय। परमेश्वर पिता,